नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सौरभ सिंह थापा। नेपाली समाज कला, संस्कृति, सभ्यतामा विश्वकै धनी मध्येको एक मानिन्छ। प्रकृतिले सिँगारेको यो देश प्राकृतिक रूपले धनी भएर पनि गरिबीको सामना गरि नै रहेको छ। समाजमा जे जति समस्या देखिएका छन् ती सबैको कारण राजनीति हो भन्ने निष्कर्ष स्थापित हुँदै गइरहेको छ। यदि त्यस्तै हो भने नेपाली राजनीतिक क्षेत्रमा लागेको रोग के हो? करिब 70 वर्ष राजनीतिक प्रणाली स्थापित गर्न लागेको नेपाली समाजले आज खोजिरहेको के छ? कङ्ग्रेस र एमाले मिलेर सरकार चलाउँदा पनि किन परिणाम दिन सकिरहेका छैनन्? उल्टो कङ्ग्रेस र एमाले भित्र आन्तरिक विवाद चुलिन थालेको छ। विद्यादेवी भण्डारी र शेखर कोइरालाले पार्टीभित्र विद्रोह गरे नेपाली राजनीति कता जाला? सरकारको नेतृत्व गरेको एक वर्षपछि पार्टी र राजनीतिमा अप्ठ्यारोमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको कूटनैतिक अर्थ के होला? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्सका डिन डाक्टर उद्धव प्याकुरेललाई। डाक्टर प्याकुरेलले दिल्लीको जेएनयु विश्वविद्यालयबाट राजनीतिक समाजशास्त्रमा विद्यावारिधि समेत गर्नुभएको छ। उद्धव सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले खास राजनीतिक वृत्तमा यसो हेऱ्यो भने दुई तिहाई नजिकको सरकार छ, त्यही पनि शक्तिशाली दलहरू मिलेर। यद्यपि ती राजनीतिक दलहरू विवादमा छन्, फुट्छन् कि भन्ने जस्तो खतरा देखिन्छ, ठुलादेखि साना दलसम्म, सबै खाले विचार बोक्ने राजनीतिक दलसम्म यो अवस्था किन छ? तपाईँले कसरी बुझिरहनु भएको छ?
अब दुईटा सन्दर्भहरू हुन्छन्। एउटा राजनीतिक समाजशास्त्रको विद्यार्थीको आँखाबाट हेर्दाखेरि हामीले राजनैतिक दललाई हिजोको आँखाबाट हेर्न सकिँदैन। किन भन्दाखेरि त्यो जुन राजनैतिक दल बन्ने पृष्ठभूमि छ, सैद्धान्तिक आधारहरू छ, त्यो अहिले नवउदारवादी र पुँजीवादको उत्कर्षको सन्दर्भमा, इभन उदारवादी लोकतन्त्र भनेर आइरहेको सन्दर्भमा त्यसलाई संसारका सबै चिराबाट चाहिँ पुनर्परिभाषित गरिएको अवस्था छ। जस्तै पहिला तपाईँको हेर्नुहुन्छ भने मान्छेहरू सिद्धान्तले एकट्ठा हुने र त्यागको लागि अथवा के को लागि सङ्गठित हुने भन्ने हुन्थ्यो। पहिला तपाईँ देख्नुहुन्छ के अरे अघिल्लो पुस्ताको तपाईँ हेर्नुहुन्छ भने कुन दिन शहीद हुने हो थाहा छैन, तर देशको लागि कुर्बानी गर्नुपर्छ, मेरो लागि होइन कि देशको लागि कुर्बानी गर्नुपर्छ। हत्केलामा चाहिँ लाइफ राखेर हिँडेको एउटा परम्पराबाट चाहिँ अहिले आएर चाहिँ के भने म कहाँनिर देखिन्छु, मेरो कुन दलमा गएपछि मेरो से देखिन्छ, त्यो प्रकारको पार्टीको गठन र पुनर्गठन त्यसको आधार बनेको छ। त्यो सन्दर्भमा मैले त्यसलाई सैद्धान्तिक आधारलाई हेर्दाखेरि चाहिँ मैले दुईवटा कुरा भन्छु। पहिला चाहिँ कलेक्टिभ भन्ने एउटा सामूहिक सन्दर्भलाई पार्टीमा गरिन्थ्यो भनेदेखि अहिले चाहिँ पर्सनल is political भनेर तपाईँ आफ्नो भूमिका खोज्नको लागि, आफ्नो से खोज्नको लागि व्यक्तिगत महत्त्वाकांक्षालाई कहाँनिर एड्रेस गर्न सकिन्छ त्यो आधारमा पार्टीहरू खोज्नुहुन्छ।
एड्रेस गर्न सकिन्छ,
त्यो तपाईँले देख्नु भएको छ, पछिल्लो चरणका पार्टीको गठन र विघटनका आधारहरू त्यही हुन्। त्यो सन्दर्भमा तपाईँले अघि भने जस्तै एकदमै सबै पार्टीमा त्यस्तो देखिन्छ भनिरहनु पर्ने आवश्यकता अहिले किन छैन भने अहिले पार्टीको गठनै त्यही हो, म्यारेज अफ कन्भिनियन्स हो कि तपाईँ सहमतिमा हुन्जेलसम्म। पहिलाको विवाहमा जब जुन थियो नि हाम्रै नेपालको सन्दर्भमा नि विवाहपछि सम्बन्ध विच्छेदको आधारै थिएन हाम्रोमा। बरु पुरुषले दुईवटा श्रीमती राख्न पाउने तर महिलाले छुट्टिन नसक्ने एक प्रकारको एउटा जो बनाइएको थियो, पार्टीको पनि त्यस्तै थियो भने अहिले चाहिँ म्यारेज अफ कन्भिनियन्स भनेको चाहिँ पर्सि मलाई मन परेन भने आज बिहा गरेको छ भने छुट्टिन पाउँछु। राजनैतिक दल पनि त्यस्तै भइसक्यो। हो त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ जहिले पनि तपाईँले अहिले भने प्रश्न चाहिँ पार्टी ठुला हुन्, सत्तामा हुन्, नहुन्, ती सबै परिदृश्यमा चाहिँ पार्टीहरूमा फरक धारहरू हुन्छन्, कहिलेकाहीँ फुट्लान् जस्तो पनि देखिन सक्ने सम्भावना पनि हुन्छन्। त्यही भएर अहिलेको सिचुएसनमा
त्यसको जरो चाहिँ त्यहाँ गएर जोडिएको छ।
तपाईँले अहिले एकदमै उत्पातै हुन लाग्यो कि भनेर हेर्न भन्दा नि अबको सन्दर्भमा अहिलेको सैद्धान्तिक आधारमा पार्टी बन्ने र विघटन हुने सन्दर्भमा चाहिँ अहिलेको जति पनि पार्टीका तपाईँले नियतिहरूलाई देखेर भन्दै हुनुहुन्छ कि कहाँ जान लाग्दैछौँ, कहीँ जान लाग्दैछौँ, अहिले हामीले यसलाई नै स्वाभाविक मानेर अगाडि बढ्नुपर्छ।
अब खास राजनीति, राजनीतिक दल, त्यसै गरी नेता, नेतृत्व, सरकार, प्रतिपक्ष, यी सबै देश जनताको निम्ति हुन् भने अहिले नेपालमा सबैभन्दा बढी निराश कुनै क्षेत्रबाट मान्छे छन् भने त्यो राजनीतिबाट देखिन्छ भने व्यक्ति हाबी भयो, व्यक्तिगत स्वार्थ हाबी भयो, सिद्धान्त पर गयो भन्ने अवस्थामा नेपाली समाज र नेपाली राजनीतिलाई चाहिँ एकै ठाउँमा राखेर अथवा छुट्टा छुट्टै ठाउँमा राखेर हेऱ्यो भने हामी सही ठाउँमा जाँदैछौँ वा हामी गलत ठाउँमा जाँदैछौँ?
त्यसैमा अघि तपाईँले दुईवटा कुरा भन्नुभएको छ, नेपाली समाज र राजनीति, यो दुईटालाई छुट्टै राखेर हेर्नै सकिँदैन। तपाईँले राजनीतिलाई ब्लेम गरिरहँदाखेरि मैले जहिले पनि भन्ने गरेँ, मलाई आफैलाई हेर्नुहोस् अथवा तपाईँ आफैलाई हेर्नुहोस्, तपाईँ के चाहनुहुन्छ, म के चाहन्छु, अर्को मान्छेले के चाहन्छ, त्यसैको प्रतिबिम्ब हो नेपालको राजनीति। तपाईँ दलहरू कसरी बनिरहेछन्, दलमा समर्थनहरू कसरी आइरहेछन्, दललाई विरोध के आधारमा भइरहेछ, यी सबै कुरालाई तपाईँले संश्लेषण गरेर एउटा ग्राफमा राखेर हेर्नुभयो भने, चार्टमा राखेर हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने म त्यहाँ देखिन्छु, सरोजजी त्यहाँ देखिनुहुन्छ, आम जनता त्यहाँ देखिन्छ कि तपाईँ र मेरो रिफ्लेक्सन राजनीतिक दल हो। त्यही भएर हामीले अहिले के गरिरहेछौँ भने मैले चाहिँ जे पनि गर्न छुट होइन, तर मेरो प्रतिनिधिले फेरि मैले त्यो छुट पाउनलाई नि प्रतिनिधिकै गएर जी हजुरी गरेर त्यो छुट लिइरहेको हुन्छु, अनि म चाहिँ चोखो, ऊ चाहिँ अपवित्र, म चाहिँ चोखो, ऊ चाहिँ भ्रष्टाचारी, त्यो हुँदैन।
पाउनुपर्छ
हामीले एकदम निर्मम समीक्षा गर्नुपर्ने कुरा नै नेपालको राजनैतिक दल अथवा कहीँको पनि राजनैतिक दल जनता बिनाको राजनैतिक दल सम्भव छैन। तपाईँ र मैले पृष्ठपोषण गरेको राजनैतिक दलकै बिम्ब त्यहाँ देखिएको हो र त्यसलाई पनि स्वीकार्नुपर्छ। तर त्यसलाई छुट्याएर हेरेर चाहिँ समाज चाहिँ एकदमै राम्रो छ, प्रगतिशील छ अथवा विकासप्रेमी छ अथवा भ्रष्टाचार विरोधी छ, तर मेरो नेता चाहिँ यस्तो भयो भन्नै पाइँदैन। तपाईँ र मैले चुनेको मान्छे, तपाईँ र मैले आफ्नो कन्भिनियन्सको आधारमा चुनेको मान्छे मभन्दा फरक हुँदैन, तपाईँ र मेरो कलेक्टिभ रिप्रेजेन्टेटिभ हो। त्यसलाई पनि अलिकति निर्ममतापूर्वक नभन्ने हो भने अहिले चाहिँ के हो भने तपाईँलाई चाहिए बेला तपाईँ पुगेर जी हजुरी गरेर त्यही कुरा पट्याउने, तपाईँ चाहिँ चोखो हुने, राजनैतिक दल चाहिँ बदनाम हुने। त्यो अहिलेको तपाईँ र मैले, तपाईँ मिडिया, म अलिकति के अरे प्राज्ञ, पढाउने अथवा लेख्ने बोल्ने भनेका मान्छेहरूले जुन भाष्य क्रिएट गर्दैछौँ त्यसले समाजमा राजनैतिक दलप्रतिको दुराग्रह मात्रै बढ्छ।
प्राज्ञिक।
तर त्यो बढ्दै गर्दाखेरिको अर्को खतरा भनेको चाहिँ भोलि योभन्दा पनि भयावह स्थितिमा, भोलि निरङ्कुशताको अरू स्थितिमा जानुपर्दा चाहिँ अहिले तपाईँ र मैले त देखिरहेछौँ कमसेकम मेरो गल्तीका स्पटहरू राजनैतिक दलहरूमा पनि, तर भोलि त्यो पनि नदेखिने बिचमा एउटा यत्रो कालो कोठरी भइदिन्छ कि तपाईँ र सत्ताको बिचमा काहीँ सम्बन्धै नभए जस्तो र के पनि नभए जस्तो देखिने अवस्था आउँछ। तर त्यो अवस्थामै सबभन्दा बढी भ्रष्टाचार, सबभन्दा बढी कुशासन, सबभन्दा बढी के अरे व्यक्तिवाद, सबभन्दा बढी नातावाद त्यही बेला हुन्छ, जुन कुरा तपाईँले अन्यत्र पनि देख्नु भएको छ, नेपालको सन्दर्भमा पनि देखिरहनु भएको छ।
अहिले जड चाहिँ कहाँ हो त? विदेशमा बस्ने नेपालीहरूमा पनि सन्तुष्टि देखिन्न, देशैभित्र बस्नेमा पनि देखिन्न, त्यही राजनीति गर्नेमा पनि देखिन्न, राजनीति गर्न चाहनेमा पनि देखिन्न भने कलेक्टिभ हाम्रो प्रब्लम चाहिँ कहाँ हो त सोसाइटीको?
त्यो कलेक्टिभ प्रब्लम नै समस्या चाहिँ ममा छ अथवा तपाईँमा छ, त्यो समस्यालाई हामी पासन गरिरहेछौँ कि मेरो समस्यालाई होइन, म त राम्रै बोल्थेँ होला, सरोजजीले गलत प्रश्न गर्दा भएर म डाइभर्ट भएँ फर इक्जाम्पल, होइन, त्यसरी त्यसरी ट्विस्ट गर्ने कि मेरो क्यापेबिलिटी कति छ, म को हुँ, मेरो अपेक्षा के हो, मैले बनाउन खोजेको समाज के हो भनेर मैले आफूलाई नहेरिकन मैले त यस्तो बनाउन खोजेको थिएँ अरूलाई। तपाईँले अहिले जोड्दै हुनुहुन्थ्यो सत्ताकै सन्दर्भमा कसरी मिल्छ कि हिजो जो के अरे केपी ओलीसँग माओवादीसँग हुँदै गर्दा केपी ओलीसँग सत्तामा जानुपर्छ भनेर भाषण दिँदै हिँडेको थिएँ, आजै फेरि त्यो चाहिँ नराम्रो भयो, अर्कोसँग जानुपर्छ भनेर अर्को अर्को लबी क्रिएट गर्नुपर्छ भनेर आधार के? हिजो आधार कसरी प्रस्ट्याइयो, आज आधार कसरी प्रस्ट्याउनु खोजिँदैछ, त्यो त हामीले हेरेका छैनौँ। हामी चाहिँ छिटो बिर्सिदिने, दुईवटा कुरा, हिजोको कुरा छिटो बिर्सिने, आफ्नो मेमोरीमा राखेर एनालिसिस नगर्ने, अनि आजको कुरा पत्याउने, अनि आफू सधैँ राम्रो, जबकि मैले भन्छु प्रब्लम मेरो हो, मेरो रिफ्लेक्सन त्यहाँ भइरहेछ राजनीतिक दल अथवा कुनै समूहमा, मेरो प्रब्लमलाई पासन गरेर मेरो होइन म त राम्रो गर्न चाहन्थेँ अरूको थियो।
आजको कुरा पत्याइदिने।
विदेशीकै सन्दर्भमा उहाँहरू कसरी विदेश जानुभएको छ, के के डकुमेन्ट लिएर जानुभएको थियो, उहाँ नेपाल आउँदाखेरि के काम गर्नुहुन्छ, उहाँ नेपाल आउँदा कति सुशासन र उसको फर्ममा काम गर्नुहुन्छ, घुस कति ठाउँमा दिनुहुन्छ वा दिनुहुन्न, विदेशमा जस्तै अनुशासित बन्नुहुन्छ कि बन्नुहुन्न, यी सबै कुरा चाहिँ देखिरहेका छौँ नि त हामीले। सबै कुरा छोडेर होइन नेपाल खतम भयो भनिदिनुहुन्छ। हाम्रा नेताहरू उहाँहरूले बनाएको पोलिसी अन्तर्गत अगाडि बढिरहेका छ, उहाँहरूले बनाएको बजेट अनुसार कार्यक्रम नीतिहरू आइरहेका छन्, धेरै राम्रा काम पनि भएको छन्, नराम्रा काम पनि भएको छन्, तर सबैतिरबाट इन्फ्लुएन्स भएर मैले त भन्ने गरेको छु मेजर रूपमा अहिलेको यो निराशाजनक भाष्य बनाउनुलाई मेजर पार्टीको कुरा हो। आज म सत्तामा छु भने तपाईँ आएर के भनिदिनुहुन्छ भने त्यसले सबै बिगारिसक्यो, देश सम्पूर्ण रूपमा खत्तम भइसक्यो भन्छु। पर्सिपल्ट त तपाईँकै आउँछ सत्ता, अनि तपाईँ राम्रो भयो भन्नुहुन्छ, तर तपाईँले आफ्नो अडियन्सलाई त खत्तम भयो भनिसक्नु भएको, त्यसले नि पत्याउँदैन। अनि जसले राम्रो भनिरहेको थियो उसले नि ल सरोजजी आएपछि सबै सिद्ध्याउनु भयो भनिन्छ। त्यसरी सबै पार्टी मिलेर आफ्ना दर्शक अथवा श्रोता अथवा आफ्नो फलोवरलाई चाहिँ ल सिद्धियो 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 भनेर रोटेसनमा पावरमा बस्ने, अनि रोटेसनमा देश सिद्धियो भन्ने विपक्षमा हुँदाखेरि गरेपछिको चाहिँ मान्छेले राम्रो कुरा सम्झँदैन, खालि बिग्रियो भने मात्रै सम्झन्छ। त्यो आधारले गर्दाखेरि अहिले राजनैतिक दलहरू पनि के हो के हो, नेता नै पनि ऊ कहिलेकाहीँ विदेशमा बसेका नेपाली जत्तिकै आत्मरतिमा रमाएर नेपालमा के पनि छैन भन्छ होइन। आफ्ना छोराछोरी आफ्ना शाखा सन्तान आफूले सक्ने मान्छेलाई होइन राम्रो गर्ने भए त विदेशै जाऊ भन्छ। विदेशमा चाहिँ कहाँबाट के फल्ने होला र होइन, त्यहाँको प्रताडन, त्यहाँको विडम्बनाहरू जस्तो अहिले नै अब के अरे अस्ट्रेलियामा अलमोस्ट एकजनाको सुसाइड हुन थाल्यो नेपालीको भनेर भनिरहेको छ। यत्रो होनहार पैसा, यत्रो पैसा नेपालबाट लिएर गएका हाम्रा भाइ बहिनीहरूको होइन, त्यो नराम्रो पाटो नदेखाइकन खालि राम्रो पाटाहरूलाई मात्रै भन्ने र देशलाई सबै मिलेर चाहिँ गइसक्यो भन्ने जुन भाष्य बनाएको छ त्यहाँ हो प्रमुख समस्या छ।
समस्या त्यहाँ छ भने अहिलेको यथास्थितिको हाम्रो सामाजिक संस्कार हामीले यत्रो बेर व्याख्या गऱ्यौँ, तर हामीले पहिला पहिला देश चाहिँ सिङ्गापुर, स्विजरल्यान्ड, अझै गिरिजाप्रसाद कोइरालाले युरोपेली स्ट्यान्डर्डको देश बनाउने भन्नुहुन्थ्यो, तर अहिले चाहिँ के भन्छन् त भने त्यता परेन, चीन र भारत जस्तो बनाए पनि हुन्छ भन्न थालिसक्यौँ। कतिपयले भुटानको उदाहरण दिन्छौँ, कसैले के को उदाहरण दिन्छौँ, कसैले सिक्किमको उदाहरण दिइराखेका हुन्छौँ भने आजको हाम्रो धरातलीय यथार्थता तपाईँले भने जस्तो अघि त्यस्तो छ, तर हामी बन्न चाहिँ संसारका समृद्ध देशहरू जस्तो बन्न खोजिरहेका छौँ भने बन्न चाहिँ कसरी सक्छौँ त अब?
दुईवटा कुरा होला। एउटा चाहिँ तपाईँले भनिरहेका कतिपय देशहरू समृद्ध हुन् कि होइनन् भन्नेमा पनि प्रश्न उठाउनु पर्ने हुन्छ कि होइन।
स्वाभाविक प्रश्न उठ्छ,
जस्तो जहाँ हामी कहाँभन्दा बढी लुटपाट हुन्छ, जहाँ हामी कहाँभन्दा बढी के अरे आपराधिक क्रियाकलाप हुन्छ, जहाँ हाम्रोमा भन्दा बढी इनइक्वालिटी छ, असमानता, त्यस्तो देशलाई एकदमै समृद्ध देश भनेर भन्ने कि नभन्ने त्यो पनि प्रश्न हो होइन।
तर नेपालमा त बहस त्यो छ,
तर एक्ज्याक्टली तर तपाईँले अघि भने जस्तै त्यो कसैले पनि यस्तो बनाइदिन्छु भन्ने कुरा नै गलत थियो। नेपाल न सिङ्गापुर बन्न सक्छ, न स्विजरल्यान्ड बन्न सक्छ, न चीन बन्न सक्छ, न त भारत नै बन्न सक्छ।
स्विजरल्यान्ड बन्न सक्छ।
किन भन्दा नेपालको कहिलेकाहीँ भारत नबन्नको लागि साइजले निर्धारण गरिदिन्छ, तपाईँ कसरी भारत बन्न सक्नुहुन्छ होइन। सबभन्दा के अरे हाम्रोभन्दा कति गुणा पपुलेसन बढी छ, 50 गुणा भन्दा बढी, भूगोल पनि ठुलो छ, त्यहाँको डाइभर्सिटी सबै कुराले भारत बन्न सक्दैन। चिनको र हाम्रो राजनैतिक व्यवस्थाले नै हामी चीन बन्न सक्दैनौँ। त्यो सक्छौँ। ज्ञानेन्द्रले केही महिना, अझ सुरुमा केही दिन मात्रै रेडियो टिभी लगायतका सञ्चार माध्यम बन्द गरिदिँदाको यहाँको उकुस मुकुस तपाईँ हामीले देखाएको छैन। हामी एकाएक चीन बन्न सक्छौँ भन्दा त्यो पनि होइन। हामी युरोप बन्न सक्दैनौँ, किन भन्दा त्यो कल्चर हामी बन्ने नेपालै हो। र हामी बन्ने भनेको के हो भने अहिले भएका अथवा विगतमा भएका हाम्रा इल प्र्याक्टिसेसहरू, कतिपय कमजोरीहरू थिए हाम्रो समाजमा, रूढिवादिता थियो, कतिपय अहिलेको विज्ञान र प्रविधिले नभनेका कुराहरूलाई हामी मानेर जातपात लगायतका भेदभावहरू गर्थ्यौँ, कसैलाई सम्पत्ति राख्ने अधिकार थियो, कसैलाई थिएन। यस्तो कुराहरूलाई चाहिँ हटाएर अनि सबैको साझा फुलबारीको रूपमा नेपाललाई लानुपर्ने हो। त्यो भने अहिलेको भन्दा फरक नेपाल बनाउँछौँ भन्नुपर्ने हो। त्यो हुँदाखेरि अर्को बनाउँछु भन्ने कुरा सम्भवै छैन।
सर, मान्छेले, देशले, चाहे नेताले होस् चाहे नागरिक स्तरले देश यस्तो बन्ने भन्ने कुरा त्यो बिम्बात्मक रूपमा प्रयोग गरेको हो।
त्यो कुरा त्यो त्यो होइन, त्यसलाई नि यसरी हुन्छ, जस्तो त्यो चाहिँ अन्डरस्ट्यान्डिङ नभए हो। जस्तो तपाईँले अघि केही नेताहरूको नाम लिइरहँदा उहाँहरूले पनि मान्ने नेताले चाहिँ के भन्नुभएको थियो भनेदेखि, मलाई त्यो जहिले पनि सम्झना आउँछ, बीपी कोइरालाले 70s दशकमा चाहिँ चीन, रुस र अमेरिकालाई तुलना गर्दै भनेका थिए, चीन र उनी त अब यो नन एलाइनमेन्ट मुभमेन्टको नेतृत्वै गरेर हिँडिराखेको, त्यही कारणले गर्दाखेरि कतिपय सन्दर्भमा नेहरू र उनको पनि अलि टसल जस्तो देखिन्थ्यो होइन।
पक्का
अनि उनले चीन र अमेरिकाको त्यो बेलाको महत्त्वाकाङ्क्षा, अमेरिका बन्ने महत्त्वाकाङ्क्षालाई हेरेर भन्थे कि तपाईँहरू कुरा चाहिँ अल्टरनेटिभको गर्नुहुन्छ तपाईँ, तर इभेन्चुअली तपाईँ अमेरिका चाहिँ बन्दै हुनुहुन्छ, अल्टरनेटिभ बन्दै हुनुहुन्छ, तपाईँ रसिया अथवा चीन बन्दै हुनुहुन्न, तपाईँहरू अर्को अमेरिका बन्दै हुनुहुन्छ। आज त्यस्तै स्थिति भयो नि त। अब चीनकै कुरा गर्दाखेरि हिजोको चीन र आजको चीनमा हेर्नुहुन्छ भने पुँजीवादको सबभन्दा उत्कृष्ट उत्कर्ष चाहिँ नमुना अमेरिकालाई पनि जितेर चाहिँ चीन भयो भने त्यस्तो कहिलेकाहीँ नेपालका नेताहरू, अहिले तपाईँले नाम लिए मान्छे जसले सिङ्गापुर युरोप बनाउँछु भन्नेले गरेका थिए, उनीहरूले चाहिँ नेपालकै सन्दर्भमा जस्तो उहाँले योजना आयोगमा कृषकको फोटो राख्ने होइन, कृषिमुखी अवधारणाहरू लाउने, त्यो बेलाको सन्दर्भमा एउटा परिवार, मैले आदर्श परिवार भनेर चाहिँ दुध र भात खान पाउने परिवार बनाउँछु भन्ने त्यो प्रकारको कुराबाटै जाने हो।
नमुना प्रस्तुत गरिरहेका
अहिले पनि तपाईँले अहिले हाम्रोमा के भयो भने त्यो बनाउँछु भन्दै गर्दाखेरिको समस्या के हो, गाउँ चाहिँ छैन तपाईँसँग, उत्पादन चाहिँ जिरो। हिजो जम्मै उत्पादनमुखी हाम्रो अर्थतन्त्रलाई आयातमुखी बनाएर अनि तपाईँ बनाउने चाहिँ के हो, तपाईँ गाउँ नै आयात गर्न परिसकेपछि त्यसबाट चाउचाउ बनायो भनेर फुर्ती गर्न मिल्छ, त्यसबाट अर्थ केही बनायो भनेर फुर्ती गर्न मिल्छ?
फलामै किनेर ल्याएपछि डन्डी बनाएर बेचे भनेर हुन्छ।
अनि त्यसको कुनै ऊ भएन। त्यो भएर ओभरअलमा त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो। तपाईँले हामीले अब अथवा हामीले उनको त्यही मात्रै कुरा मात्रै लियौँ कि सिङ्गापुर बनाउँछु भने मतलब चाहिँ नेपाललाई चाहिँ अलिकति अपलिफ्ट गर्छु भने होला, त्यसको चाहिँ नेपाली ग्राउन्डमै र नेपाललाई नै तपाईँ र म नै सुध्रेर त्यहाँ पुग्नुपर्ने अवस्था हो। त्यो कुनै देश बन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले बुझ्नु पनि गलत हो, उनीहरूले त्यस्तो बिम्ब प्रस्तुत गर्नु पनि गलत हो भन्ने।
यो प्रसङ्गलाई हामीले एउटा प्रश्न मार्फत यहीँनिर बिट मारौँ। प्रश्न के भने राजनीति समाजमै हुने हो र समाजले नै राजनीतिक दल र नेता निर्माण गर्ने हो, सरकार बनाउने हो, आफू पनि त्यसबाट सञ्चालित हुने हो भने यो 70 वर्ष झन्डैको समयावधिलाई हेर्ने हो भने हामी यो 70-80 वर्षको समयमा अन्तरिम संविधानलाई पनि जोड्ने हो भने 7-7वटा त संविधान बनायौँ, मुलुक राजनीतिक अस्थिर भयो, त्यस कारणले गर्दा देश बनेन भन्यौँ, तर हामी त संवैधानिक रूपमै अस्थिर जस्तो देखिँदा रहेछौँ। तर यसो हेऱ्यौँ भने राजनीतिक रूपमा अस्थिर हुँदा पनि विकासले त फड्को हान्न सकिँदो रहेछ। भारतकै उदाहरण लियौँ, जापानकै ल्याउँ, कोरियाकै ल्याउँ भने खास अहिले यो 70 वर्षको समयमा नेपाली समाजले राजनीतिसँग जोडिएको सन्दर्भमा के गर्यो, कति परिणाम निकाल्यो?
त्यसमा यस्तो छ, विकास भने चाहिँ फेरि इन्फ्रास्ट्रक्चरमा मात्रै नहेरौँ होइन, जस्तो अहिले कुरा गरेर चाहिँ, तर तपाईँ र मेरो अहिले मैले त्यसमा नि बिहान पनि अलिकति एक्ज्याक्टली अब जस्तो, तर तपाईँ हामी नै जो विकासका कुरा गर्छौँ, जसले कम्प्रिहेन्सिभ तपाईँले भने जस्तो सामाजिक इन्जिनियरिङलाई विकास भनिन्छ, सबैको आय शक्ति मात्रै होइन, इन्फ्रास्ट्रक्चर मात्रै होइन, पुरा जीवनशैली, उसको सोच्ने बोल्ने सबै तरिकामा आएको विकासलाई विकास भनिन्छ होइन।
त्यही सोसियल इन्जिनियरिङमा त हामीले फड्को हानेका छौँ। परिवर्तन
तर सँगसँगै फेरि हामी जस्तै विकासवादीहरू चाहिँ ट्याक्क राम्रो बिल्डिङ बनाए देखियो, राम्रो बाटो देखियो भनेदेखि चाहिँ ओहो गजब विकास गरेर छ भन्छौँ कि। त्यो डिलेमा तपाईँ हाम्रा विज्ञहरू, तपाईँ हामीले मानेका विकास शास्त्रीहरूमा पनि समस्या छ। त्यही भएर अहिले सबैलाई हामीले देखाउन सकेका बाटो भने चाहिँ विकास भने सडकै हो, भवन हो भनिराखेको छ। तर तपाईँले भन्न खोजेको कुरा पनि त्यही हो। अहिले जस्तो म पढ्दाखेरि र अहिले, पहिला म पढ्दाखेरि चाहिँ स्कुलमा वातावरण थियो, पढ्ने वातावरण थियो, विद्यार्थी थिए, टिचर थिए, अभिभावकले नि पढाउनलाई सहयोग गर्न सक्ने सम्भावनाहरू थिए,
भवन थिएन, राम्रो बस्ने ठाउँ थिएन, राम्रो शौचालय थिएन, अहिले विद्यार्थी छैनन्,
थिएन होइन। अहिले न टिचरले पढाउँछ न त्यहाँ विद्यार्थी छ, भवन राम्रो मात्रै छ। विकास भनेर भवनलाई भन्ने कि अथवा समग्रतामा हेर्ने भन्ने कुरा चाहिँ अहिले चिल्ला सडक त गाउँ पुगेका छन्, तर त्यो सडकको उपादेय त के होला त भन्दाखेरि सबै मान्छेलाई काठमाडौँ केन्द्रित गर्ने, काठमाडौँ मात्रै होइन दिल्लीका भए जति राम्रा नराम्रा सामान चाहिँ त्यहाँ लगेर थुपारिदिएर दुर्गन्धित बनाउने, त्यो मात्रै सडकको प्रयोजन भयो भन्दाखेरि सडक र बिल्डिङले मात्रै हुने कुरा होइन। यसमा समग्रतामा जानुपर्ने हुन्छ। त्यसको लागि मलाई लाग्छ नेपाललाई तपाईँले जापान र अरूसँग कुरा गर्दै गर्दाखेरि हामीले पनि 70 वर्षमा गरेको कुरा भने चाहिँ केही राम्रा कुरा नि भएको छन्। मान्छेको चेतनाको स्तर चाहिँ कमसेकम त्यसलाई पोजिटिभली लाने हो भने, पोजिटिभ भाइबमा लाने हो भने मान्छे बोल्छ अन्यत्रभन्दा, आर्टिकुलेट छ।
प्रश्न गर्छ।
त्यसलाई चाहिँ अब के प्रश्न गर्ने, प्रश्न गर्दा आफूलाई चाहिँ गर्ने कि नगर्ने होइन, म कहाँनिर छु त्यो डिस्कोर्समा भनेर हेर्ने कि नहेर्ने भन्ने बनाउनलाई चाहिँ टाइम लाग्छ। त्यसैको लागि तपाईँ र म आज बहस गरिरहेका छौँ। तर अहिले मान्छे जुन स्तरमा पुगेको छ त्यसलाई पनि एक प्रकारले हेर्ने हो भने हाम्रो बृहत्तर विकासको सन्दर्भमा चाहिँ एक फड्को मारेकै छ। सँगसँगै इन्फ्रास्ट्रक्चरकै सन्दर्भमा पनि अहिले भने जस्तै सडकलाई विकास मान्ने हो भने पनि अहिले एक प्रकारले भन्ने हो भने हामीले छोटै अवधिमा केही भएन भने पनि कायापलट भएको छ। काठमाडौँकै सन्दर्भमा हेर्नुहुन्छ होइन, हरेक काठमाडौँ नै कस्तो थियो 15 वर्ष अगाडि र आज गाउँ गाउँ, अझ गाउँ गाउँमा चाहिँ अहिले पालिकाहरूले जसरी गरिरहेछन् उहाँहरूलाई त्यही भन्ने हो, अरू धेरै कुरा गरिरहनु भएको छैन। उहाँहरूलाई हामीले अब सम्झाउनु पर्ने चाहिँ के हो भने समग्र विकास नभइकन बाटो र भवनले मात्रै केही हुँदैन। त्यही भएर दलित मैत्री भनेको, महिला मैत्री भनेको, युवा मैत्री भनेको कुराहरूमा खाने साना साना 10,000 15,000का योजनामा पनि लगानी गरेर ठुला मात्रैले केही हुनेवाला छैन भन्ने बेला चाहिँ आइसकेको छ। तर उहाँहरूलाई तपाईँ र मैले विकास भने सडकै हो, विकास भने भवनै हो भनेर पढाएको कारणले गर्दाखेरि त्यहाँतिर राम्रो काम भएको छ। त्यो हुँदाखेरि एकदमै निराशा गर्नुपर्ने अवस्था चाहिँ छैन। तर अघि नै मैले भने हामीमा कहिलेकाहीँ बाह्य कारणले होइन, कहिलेकाहीँ अहिले त अब हाम्रै नेपालीहरूमा पनि के छ भने फेरि बाहिर गइसकेपछि चाहिँ नेपालको माया भएर नि, अहिले तपाईँले जतिसुकै तपाईँ र मैले जतिसुकै क्रिटिसाइज गरे पनि उहाँहरूको नि नेपाल माया भएर नै नेपालको बारेमा छलफल चिन्ता गरिरहनु भएको छ, राम्रो होस् भन्नुहुन्छ।
चासो चिन्ता भइरहेको हो। तपाईँले भनेको कुरासँग मेरो 100% समर्थन यस सवालमा छ कि गाउँमा सडक पुगेका छन्, पूर्वाधार पुगेका छन्, बाटोघाटो पुगेको छ, भवन बनेको छ, शक्ति विकेन्द्रीकरण भएको छ, त्यसमा कुनै प्रश्न रहेन। तर अवस्था कस्तो बन्यो भने हामी विकासै पुगे पनि आफ्नो भूमिमा बस्न सकेनौँ, आफ्नो भूमिभित्र बस्दा चाहिँ बाँच्न सकेनौँ। यो अवस्थालाई चाहिँ कसरी बदल्ने त? जतिसुकै जे जे बने पनि यो देशमा बस्न सकिएन, तपाईँको आर्थिक जीवन चल्न सकेन भने बाँकी त फगत गफै हुन्छ नि।
हो, त्यसैमा नै मैले अघि कुरा गरेर चाहिँ हामीले पछिल्लो चरणमा खालि इन्फ्रास्ट्रक्चर भन्दै गर्दाखेरि त्यहाँको होल जुन सोसियो इकोनोमिक अहिले भने जस्तो उत्पादनमुखी सोसाइटीलाई जसरी आयातमुखी बनाउनलाई पहल भयो यो कमसेकम 40 वर्षको उसमा। तपाईँलाई याद छ, जस्तो म सानो हुँदाखेरि गाउँमा अन्न नै बेसाएर खानु चाहिँ गाउँको सन्दर्भमा पाप हुन्थ्यो। कसैले नि एकदमै 3 जना जागिरे भएको घरमा पनि अन्न बेसाएर खानु चाहिँ त्यसले लुकेर बिहान बेलुका पसलबाट ल्यायो भने मात्रै, नत्र ल्याउँदैन थियो।
अन्न बेसाएर खाँदैन।
चामलै चाहिँ अथवा पिठो नै चाहिँ खेती नै गरेर खानुपर्छ, त्यो हो मेहनत भन्ने कुरा। त्यसले चाहिँ तपाईँको रोग व्याधिको सन्दर्भमा अरू धेरै सन्दर्भमा कत्रो फाइदा गरेको थियो होला। तपाईँ हेर्नुहोस् त, अहिले तपाईँ राम्रो साग ल्याएर खानलाई सात फेर सोच्नुपर्ने हुन्छ, यो साग साँच्चीकै सागै हो कि अथवा विष हो भनेर। भने ती सबै कुराको एउटा क्युमुलेसनको रूपमा आज इन्फ्रास्ट्रक्चर त्यहाँ पुगिरहेछ कि हो। त्यसमा अहिले मैले भने चाहिँ अबको सन्दर्भ हामीले धेरै बाटो बिरायौँ। हो, त्यो बाटो बिराइरहेको सन्दर्भमा चाहिँ हामीले पुरानो अहिले मैले सुरुमा भनेको कुरा चाहिँ हाम्रा गाउँघरका केही इभन सहरका पनि केही इल प्र्याक्टिसेसहरू, कुप्रथा भन्छौँ नि, कतिपय नराम्रा सामाजिक सम्बन्धका नराम्रा कुराहरू थिए, कतिपय आर्थिक पाटाका नराम्रा कुराहरू थिए, कतिपय राजनीतिक पाटाका पनि नराम्रा कुराहरू थिए। अलि अगाडिसम्म त हामी एक दलीय, एक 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 सबै एक भाषा एक भन्थ्यौँ, अरूलाई नस्वीकार्ने अवस्था थियो। ती सबैलाई सम्हालेर ती सबैलाई अब करेक्सन गरेर लाने सन्दर्भमा चाहिँ हामीले अरू के पनि गरेनौँ, तर खालि पूर्वाधारलाई विकास भनेर अगाडि बढ्नको परिणामले आज त्यो अवस्था आएको छ। त्यही भएर अबको फोकस चाहिँ तपाईँको हेर्नुहुन्छ भने अहिले भर्खर पनि म एउटा रिपोर्ट पढिरहेको थिएँ प्लेनमा आउँदै गर्दाखेरि, स्वास्थ्यमा गजब भएको छ भनिन्छ होइन, तर स्वास्थ्य तपाईँले आज स्वास्थ्य किन्नको लागि जुन प्रकारको ऋण लिन परिरहेको हुन्छ, स्वास्थ्य किन्नको लागि तपाईँको टोटल आफ्नो घरायसी आम्दानीको जति पर्सेन्टेज खर्च गर्नुहुन्छ त्यो देख्नुभयो भने, त्यो पढ्नुभयो भने तपाईँलाई भीमा गाए लाग्छ। म अलिक अब आउने इस्युतिर कतै लेखेर त्यसलाई स्पष्ट पारौँ भनिरहेको थिएँ, अहिले तपाईँसँग समय पनि छैन। शिक्षाको सन्दर्भमा त्यही छ, तपाईँले शिक्षामा एक्सेस त देख्नु भएको छ, तर त्यहाँ त्यसको कारणले तपाईँ आफ्नो खाने खर्च होइन, एउटा स्वस्थ खानेकुरा खाने खर्चलाई चाहिँ शिक्षा र स्वास्थ्यको नाममा चाहिँ कसरी किन्न परिरहेछ, त्यसले गर्दा तपाईँको गरिबी कसरी बढिरहेछ, तपाईँ लोनमा कसरी परिरहनु भएको छ, त्यो लोनको कारणले चाहिँ अहिले तपाईँले भने जस्तो गाउँमा बाँच्न नसकेर सहर र सहरपछि पनि विदेश पस्न परिरहेको छ। भन्दाखेरि सबै यो एउटा सञ्जाल जुन छ नि, अघि नै मैले भने नव उदारवादी अर्थतन्त्र जुन चाहिँ पुँजीवादको एकदमै उत्कर्षमा रहेको अर्थतन्त्रलाई हामीले राम्रो भनेर हामीले ओभरअल हाम्रो सामाजिक संरचनामा त्यसलाई जसरी लाद्यौँ, उत्पादनमुखीबाट निर्यातमुखी आयातमुखी हुनु पर्दाखेरिको चाहिँ भयावह परिस्थितिलाई तपाईँले छुट्याएर हेर्न मिल्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब सच्याउनु पर्ने चाहिँ अहिले मैले भने नि, सामाजिक रूपमा रहेका विकृतिहरूलाई पन्छ्याउँदै अहिले पनि केही यस्तो समूह छ, तपाईँले अलि अगाडि हेर्नुहुन्छ भने कोभिडको बेलामा मान्छेहरू फेरि एक प्रकारले पुरानो जीवन जुन उत्पादनमुखी जीवनतिर जान जान खोजिसकेको अवस्था थियो, तर छिटो छिटै कोभिड सचिएर फेरि त्यसलाई अझै यसरी त्यो के अरे मान्छेहरूलाई विदेश पठाउनेदेखि उ गरियो। जस्तो तपाईँको भुइँचालोको नाममा धेरै मान्छे विदेश जानु पर्यो, किन भन्दा उहाँहरूलाई हाम्रो पुरानो त्यहाँको स्थानीय सिप र श्रम अनि त्यहाँको स्रोतले बन्ने घरहरूको बदला अर्कै घर बनाउनलाई उत्साहित गरेर ऋणमा भासियो, भासिन बाध्य पारियो। त्यसले गर्दा धेरै मान्छे बाहिर जानु पर्यो। यी सबै तपाईँले बस्न नसक्ने वातावरण चाहिँ के भने यहाँ अर्थक्वेक आए पनि, भूकम्प आए पनि बस्न नसक्ने वातावरणलाई अरू बढावा दिइँदैछ, कोभिड आए पनि बस्न नसक्ने वातावरणलाई अरू बढावा, कोही मान्छे विदेशमा बसिरहेको छैन तर नेपालीलाई चाहिँ यत्रो आकर्षण देखाएर बाहिर लाने प्रयास भयो होइन। यी सबै कुराहरू चाहिँ एउटा बृहत रूपमा। अनि त्यो बेलामै तपाईँले हेर्नुहुन्छ नि, नेपाली सरकारको योजनाहरू हेर्नुहुन्छ भने होटलहरूलाई पैसा दिन्छ जसले कर्मचारीलाई पैसा दिएन। होटलले चाहिँ सब्सिडी पायो सरकारको, तर उसले कोही कर्मचारीलाई दिएन।
उसका कर्मचारीलाई जागिरबाट निकाल्छ,
यातायात व्यवसाय सङ्घलाई सब्सिडी दियो, खलासी र ड्राइभर जति सबै तलब नपाएर घर बस्नु पर्यो। मजदुरलाई तलब पाएन तर मजदुरका मालिकहरूले सबैले चाहिँ सरकारबाट पैसा लिए। त्यस्तो प्रकारको अर्थनीति, त्यस्तो प्रकारको बजेटहरूको बाँडफाँड गर्ने हाम्रो सरकारी संयन्त्रका कारणले गर्दाखेरि त्यसमा फेरि त्यसैलाई वाह वाह गर्ने तपाईँ र म पनि छौँ, फेरि राम्रो गरेको छ नेपाल सरकारले भन्छौँ। जबकि तुलनात्मक रूपमा हेर्नुहुन्छ भने अमेरिका जस्तो पुँजीवादीले हरेक व्यक्तिको गोजीमा $2000 पर महिना हाल्थ्यो, सँगसँगै अरू काम पनि गर्यो भने हामीले चाहिँ 2 लिटर तेल पनि श्रमिकलाई चाहिँ दिएनौँ, तर श्रमिकका मालिकहरूलाई चाहिँ यति पोस्यौँ कि अरबौँ रुपियाँ नेपालको ढुकुटीबाट गएको छ। यस्तो संरचनामा काम गर्ने अनि त्यसलाई वाह वाह गर्ने, अनि अहिले चाहिँ फेरि अनि कोही एउटा पङ्क्तिलाई मात्रै गाली गरेर के अरे आफू आफू चोखो हुने छुट तपाईँ मलाई कसैलाई पनि छैन।
देश बन्दैन। तपाईँ राजनीतिक समाजशास्त्रमा विद्यावारिधि गरेको व्यक्ति र प्राध्यापक भएको कोणबाट मैले एउटा के प्रश्न राखेर यो प्रसङ्गलाई साँच्चीकै टुङ्ग्याएँ भने अहिले नेपाली युवाका जेन्युन कन्सर्न दुईटा देखिन्छन्। एउटा, म बाँच्न पाउनु पर्यो यही देशमा, रोजगारी पाउनु पर्यो, रोजगारी पनि यस्तो पाउनु पर्यो कि सम्मानका साथ गुणस्तरीय रकमसहित जीवन पद्धतिसहित म यो देशमा बाँच्न पाउनु पर्यो भन्ने छ। अर्को कुरा, हामी मात्र सधैँ कति लुते भएर बाँच्ने, सधैँ निगाहको परिचय बोकेर किन बाँच्ने, नेपालको अन्तर्राष्ट्रिय छवि चाहिँ के हो, हाम्रो गौरव के हो, हाम्रो एउटा स्तर चाहिँ के हो, हामी सधैँ तल चाहिँ किन हुने त, हामीले देखाउने कुरा के हो, बताउने कुरा के हो, हाम्रो मानक के हो, हाम्रो परिचय के हो भन्ने कुरामा एकदमै बढी कन्सर्न देखिन्छ भने यी दुईटा कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, त्यसमा चाहिँ त्यो दुईवटा कुरा हो। तपाईँले भने जस्तो अहिले युवाहरूले चाहेको कुरा क्वालिटी अफ लाइफ अनि डिग्निटी सबै कुरा त्यो रिलेटिभ पनि हुन्छ होइन। जुन क्वालिटी अफ लाइफको त्यहाँ कुरा गरिन्छ त्योभन्दा कहिलेकाहीँ क्वालिटी अफ लाइफ राम्रो छ यहाँ भनेर भन्ने तर्कहरू पनि मसँग छन्। कुनै बेला तपाईँ सन्दर्भ जोड्नुहुन्छ भने होइन, तर त्यसो भन्दै गर्दाखेरि त्यो युवाहरूले त्यो पत्याउनु भयो कि होइन। पत्याउँदै गर्दाखेरिको दुईवटा कुरा नि हो। फेरि उहाँहरूलाई एउटा च्यालेन्ज चाहिँ के हो भने कुनै पनि राष्ट्र, कुनै पनि देश एउटा विभिन्न श्रृङ्खलाबाट नगइकन अहिले त त्यो युवाहरूले मोडल भनेका देशहरू बन्दैन कि। तपाईँ चाहे चिनकै कुरा गर्नुहोस्, मैले चिनको बारे आफ्नै धारणाहरू छ, तैपनि चिनलाई नै हेर्नुहुन्छ, जापानलाई हेर्नुहुन्छ, युरोपियन देशहरूलाई हेर्नुहुन्छ, आजको अमेरिकालाई नै हेर्नुहुन्छ भने त्यसै बनाएको छैन तिनीहरू पनि। त्यसको चाहिँ के कालखण्ड हुन्छ भने दुईवटा उयोहरू हुन्छ। एउटा समाजलाई नै अगाडि बढाउने कुरा हुन्छ होइन, समाज विकासको कुरा, सँगसँगै इन्फ्रास्ट्रक्चरल अपलिफ्टमेन्ट पनि दुईवटा कुरा सँगै हुन्छ र त्यसमा कोही न कोहीले त्याग गर्नुपर्छ। अहिलेको सन्दर्भमा हामीले के भनिरहेको छौँ भने अघिल्लो पुस्ताले चाहिँ नेपालको राजनीति र समाजका सामाजिक अवयवहरूलाई चाहिँ अलिकति माथि उठाउनलाई सङ्घर्ष नै गर्यो। अहिलेको राजनीतिक दललाई तपाईँ माने पनि नमाने पनि दलका धेरै नेताहरूलाई अहिले भने जस्तै हत्केलामा लाइफ राखेर राजनीतिक र सामाजिक परिवर्तनको लागि उहाँहरूले त्याग गर्नुभयो।
लडेकै हो र परिवर्तन ल्याएकै पनि हो।
उहाँहरूले गर्न नसकेको चाहिँ के भने आर्थिक पाटोमा गर्न सकेका छैन। हो, त्यसको लागि त अहिलेको युवाहरूले म तयार छु भन्न नि पऱ्यो नि त। अर्काले दुईवटा कुरा हुन्छ कि, एउटा चाहिँ अर्काले बनाइदिएको प्लेटमा, अर्काले तयार गरिदिएको प्लेटबाट खुरुखुरु खाने, अर्को बनाएर पनि खाने, होइन। अब अरूले अरू अरू अहिले होइन, चाइना अमेरिका अथवा अन्यत्रको युवाहरूलाई एउटा के भयो भने अरूले बनाइदिएको ठाउँमा उहाँहरूले खान पाए, अब त्यो उहाँहरूको अहोभाग्य हो।
अहिले हाम्रो दुइटै गर्न नसक्ने रोइलो गर्ने अवस्था छ।
हाम्रोमा चाहिँ कहिलेकाहीँ कन्ट्रिब्युसन गर्नु पऱ्यो नि त। उहाँहरूले खोजेको जस्तो डिग्निफाइड लाइफ हामीमा सुरु भएको छैन। अलि अगाडि तपाईँ हेर्नुहुन्छ भनेदेखि के अरे अलि राम्रा मान्छेका छोराछोरीहरू कफी पसलमा कफी सर्भ गर्न बस्दैन थिए नि त। यहाँ त हेयको भावले पनि बस्दैन थिए।
हो,
आज अन्डर ग्रेजुएट गर्दै गर्दाखेरि टक्क बेरा भएर एकदमै ठुला बडाका छोराछोरीहरू पनि कफी सर्भ गर्नेदेखि त्यो डिग्निफाइड भइरहेछ कतिपय पेसाहरू, होइन। श्रेष्ठ टेलरिङका नाममा अथवा अर्को टेलरिङका नाममा टेलरहरू पनि आइरहेका छन्, होइन। अरू धेरै हिजो नराम्रो भनेका कामहरू पनि सबै आइरहेका छन्।
सुन पसलकै कुरा होला।
आज कोदोको रोटीदेखि उसको मूल्य बढेर गएको छ। हिजो हामीले कमजोर भनेको, नन डिग्निफाइड भनेको कुरा सबै डिग्निफाइड भएर आइरहेको छ। केही युवाहरूले नेपालमा काम पनि गरेका छन्, तर त्यो त्यसलाई चाहिँ कन्ट्रिब्युसन गर्ने कि नगर्ने? एकाएक के अरे हामी एकातिर अविकसितबाट विकसित, विकासोन्मुख हुँदै विकासमा जाने भन्ने, अर्कोतिर चाहिँ तपाईँ त्यही बेलामा एउटा आफूले कन्ट्रिब्युसन गर्नुपर्ने बेलामा चाहिँ अरूले गर्दा रहन्छ, त्यही भएर म यहाँ बस्दिनँ भनेर थाकथलो छोडेर हिँड्ने छोड चाहिँ युवाहरूलाई छ कि छैन त? त्यो पनि त अहम प्रश्न हो नि। तपाईँ त्याग नगरिकन, अनि फेरि दुईवटा कुरा हुन्छ, तपाईँ त्याग नगरिकन विलय हुन पाउनुहुन्छ, तपाईँ भाँसिन पाउनुहुन्छ। अर्को राष्ट्रियताको कुरा गर्नुहुन्छ भने राष्ट्र भन्ने हुन्छ भने तपाईँ कन्ट्रिब्युसन पनि आवश्यक हुन्छ। त्यो दुईवटा कुरामा आफूले युवाहरूले कहाँ राख्ने भन्ने कुरा पनि हेर्नुपर्छ। सधैँ अर्कालाई गाली गरेर त्यो
चेतनासहित युवा तात्न पर्ने अवस्थामा हामी आइपुगेका छौँ।
होइन, त्यो केही युवाहरूको सम्माननीय कुराहरू पनि छन् है। फेरि उनीहरूले केही कामहरू पनि गरे, अहिले भने धेरै परिवर्तनहरू उहाँहरूले अब हिजो जस्तो चिया बेच्ने भने मेरो काम होइन भनेर भन्न मैले नै सक्दैन थिएँ होला त्यो बेला उहाँहरूको उमेरमा। अहिले त्यसलाई अगाडि पनि बढाइरहनु भएको छ,
चाहे उद्यमशीलतामा होस् चाहे राजनीतिमा होस्, युवा चुनौती दिन आइरहेका छन्।
राइट,
यो कुरा
आइरहेछन्। तर त्यो देश छोड्नेले चाहिँ त्यो भगौडा प्रवृत्ति होइन कि यहीँ बसेर काम गर्छु भन्ने अडान पनि राख्नु पऱ्यो। अहिले मैले भने देश आइसोलेसनमै रहेर, क्राइसिसमै रहेर बनेका देशहरू हुन् सबै। तपाईँ अहिले गएर त्यहाँको रेडिमेड प्लेटको खानेकुरा खाएर म चाहिँ डिग्निफाइड भएँ भन्नुभन्दा नि नेपाली समूहलाई नि डिग्निफाइड बनाउनु तपाईँको नि कन्ट्रिब्युसन पनि आवश्यक।
पछिल्लो समय जल्दो बल्दो र तातिरहेको राजनीतिक संवादलाई उठान गर्ने हो भने 30 वर्ष 40 वर्ष एउटै गुटमा बसेर, एउटै पार्टीको एउटै गुटमा बसेर राजनीति गरेका व्यक्ति हुन् एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। अहिले विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने भनिसके पछाडि एमाले अध्यक्ष ओलीलाई अझ बढी टाउको दुखेको, छेक्न खोजे जस्तो अवस्था देखिन्छ र यो विषयले सिङ्गो देशमा बहस खडा गरिरहेको छ। तपाईँ प्राज्ञिक व्यक्तित्व कसरी बुझ्नु भएको छ यो विषयलाई?
त्यो पनि अघि मेरै विषयसँग सम्बन्धित मैले भनिसकेको कुरा हो। अघि कुरा गरेको थिएँ नि,
यसलाई अझ अपरेसन गर्दै जाउँ न, केलाउँदै जाउँ।
अहिलेको सन्दर्भमा पर्सनल is political. उहाँहरू दुईजना हिजो राजनैतिक दलको एउटा पाटो हुँदै गर्दाखेरि कन्भिनियन्स अफ म्यारिज अहिले भने जस्तै होइन, उहाँहरूको स्वार्थ मिल्यो, त्यही भएर उहाँहरू लामो समय एकताबद्ध जस्तो कहिलेकाहीँ त एउटै गाडीका दुईवटा पाङ्रा जसरी हिँड्नुभयो।
सिंहदरबार र शीतल निवासको असाध्यै भाषा मिलो,
त्यसले गर्दाखेरि त्योभन्दा पहिलादेखि हिँड्नुभयो। त्यसपछि सिंहदरबार र शीतल निवासमा नि आपसी सहकार्य मार्फत कहिले सिंहदरबारले शीतल निवासलाई, कहिले शीतल निवासले सिंहदरबारलाई सहयोग गरेर अगाडि बढ्नु।
सिंहदरबारको मसी सुक्न नपाउँदै हस्ताक्षर भइसक्थ्यो।
त्यो चाहिँ के थियो भने त्यो बेलासम्म उहाँहरूको स्वार्थ मिलेको थियो, अरूलाई शत्रु देखेर उहाँहरू एक ठाउँमा मिलेर जानुपर्ने अवस्था थियो। तर अहिलेको परिस्थितिमा यस्तो बेला आयो कि उहाँहरू दुईजनालाई नै अघि मैले भने पर्सनल is political, म कहाँनिर छु त अहिलेको सिनमा भन्ने पर्यो।
उहाँलाई पूर्व हुन मन लागेन,
त्यही होइन, उहाँलाई पूर्व हुन मन लागेको छैन, ओलीजीलाई सत्ता हस्तान्तरण गर्न मन लागेको छैन।
उहाँलाई पनि पूर्व बन्न मन लागेन।
यो दुईटाको अनि त्यो स्वाभाविक हो कि उहाँहरूले आफूलाई पर्सनल्ली देख्ने सन्दर्भमा चाहिँ हिजो अहिले भने जस्तै राजनैतिक दलहरू आज चाहिँ कन्भिनियन्समा बस्छन्, उहाँहरूको जहिलेसुकै डिभोर्स हुने सम्भावना हुन्छ भने जस्तै उहाँहरूको पनि अहिले कुरा एउटा उसमा आएपछि टक्कर भयो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको कुरा मिलेन। दुईटा किनाराका के अरे एउटा खोलाको नदीका दुईटा किनारा जसरी अब हिँड्ने प्रयास गर्नुभयो। त्यसलाई सामान्य रूपमा लिनुभयो भने चाहिँ त्यस्तो ठुलो विश्लेषण गर्नुपर्ने कुरा के पनि छैन।
ओली विद्या राजनीतिक सम्बन्धको डिभोर्स भन्दा हुन्छ यसलाई।
मजाले त्यसलाई अब त्यो बिम्ब प्रयोग गर्दाखेरि केही अप्ठ्यारो हुँदैन, किन भन्दा हिजो सँगै हुनुहुन्थ्यो, आज
अब यसलाई चार पाँचवटा कोणबाट हेरौँ न। एउटा, केपी शर्मा ओलीले पार्टीमा नेता कार्यकर्तालाई खुसी पार्न नसकेको, रिजाउन भिजाउन नसकेको सवाल छ। अलिकति क्रिटिकल्ली हेर्ने र बोल्ने नेतालाई कारवाही गर्ने, पार्टीबाट निकाल्ने गरेका उदाहरण छन्। त्यसबाट पार्टीको नेतृत्व र नेतापङ्क्ति असन्तुष्ट भएको एउटा प्रसङ्ग जोडिन्छ। अर्को कुरा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अलि बढी चीन निकट र चीनले नेपालमा वाम एकता गर्न चाहेको चर्चा हुने, र अर्को कुरा केपी शर्मा ओलीको भारतसँग खास राम्रो सम्बन्ध निर्माण गर्न नसकेको सन्दर्भमा भारत र चीनले स्वीकार्ने एमालेको नेतृत्व विद्या बन्न सक्छिन् भन्ने यी अड्कलबाजीलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो अलिअलि देखाउन खोज्नु भएको छ उहाँले, होइन। अब के अरे त्यो कुरामा त मलाई लाग्छ तपाईँले भने जस्तो चीनले नेपालका राजनैतिक दललाई मिलाउने अथवा टुटाउने, भारतले मिलाउने अथवा टुटाउने कुनै बेला अलिअलि सहयोग हुनसक्छ, तर उहाँहरूले सक्नुहुन्न। किन भन्दा
तर नेकपा फुट्ने समयमा चिनिया राजदूतको नेपालमा सक्रियता एकचोटि स्मरण गर्नुहोस् त तपाईँ।
एकतर्फ होइन, त्यो त्यही त ट्राई त गर्नुभयो त, होइन, सक्नु भएन, होइन।
तर सक्नुभयो?
भारतलाई पनि केही उसका पनि केही लक्ष्यहरू थियो होलान्, उसले पनि सधैँ पुरा गर्न सक्छ। कहिलेकाहीँ चाहिँ त्यो को इन्सिडेन्ट मिलेको कारणले हो कि हो कि जस्तो बनाए पनि अघि मैले भने जस्तै अहिलेका नेपालका राजनैतिक दलहरू कसैले भने पनि आफूलाई कम्प्रोमाइज गर्नेवाला छैन। आफू कहाँनिर देखिन्छु, म देखिन सक्ने सम्भावना छ भने बस्छु, नत्र भने छुट्टिन्छु भन्ने उहाँहरूको अहिलेको दैनन्दिनी बनिसकेको अवस्थामा। तर तपाईँले अघि कुरा गरे जस्तो चाहिँ कतिपय सन्दर्भमा विद्यादेवीको चाहिँ इन्डियासँग पनि राम्रै सम्बन्ध छ भन्ने उहाँलाई लागिरहेको अवस्था र चीन पनि गएर एक प्रकारले पूर्व राष्ट्रपतिको हैसियतमा भर्खरै एउटा जेस्चर त्यो नेपाली राजनीतिक दल खास गरी मिडिया मार्फत उहाँले दिइरहेको सन्दर्भलाई हेर्दाखेरि चाहिँ त्यो देखिन्छ।
राम्रै
तर मलाई चाहिँ कति चाहिँ विश्वास लाग्दैन भने अघि भने जस्तै कहिलेकाहीँ केही इँटा थपिदिन सक्छ भारत अथवा चीनले अथवा अमेरिकाले, तर यहाँको पार्टीहरू बनाइदिने, जुटाइदिने, फुटाइदिने सबै कुरामा सधैँ कुनै एउटा शक्ति कामयाबी हुन्छ भनेर चाहिँ नसोचे हुन्छ।
तपाईँलाई लाग्दैन?
त्यो सोच्नु पनि फेरि आफैलाई चाहिँ एउटा हीनताबोध प्रस्तुत गर्नु हो जस्तो लाग्छ मलाई चाहिँ।
यसलाई तपाईँले एउटा मिठो प्रसङ्ग थोरै जोड्नुभयो कि नेपालको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीनमा लामो भ्रमण हुँदाको जो प्रसङ्ग तपाईँले उठाउँदै हुनुहुन्थ्यो नि, चीनका सञ्चार माध्यमले पनि यसरी प्रस्तुत गर्दै थिए कि कुनै एउटा प्रान्तकै युग राजनीतिज्ञ लाइक नेल्सन मण्डेला अथवा अरू कोही होस्, त्यस्तो नेतालाई चीन भ्रमण गराउँदैछ र सञ्चार माध्यममा पनि त्यसरी प्रस्तुत गर्दैछ जस्तो विद्यादेवी भण्डारीको पनि देखिन्थ्यो भने त्यसको कूटनीतिक अर्थ चाहिँ के हो? तपाईँले पनि हेर्नुभयो होला त्यो त।
त्यो कतिपय देशहरूले त्यसरी प्रोजेक्सन गरिरहेको हुन्छ, होइन। उहाँहरूले डेफिनेटली चीनको अहिलेको चिन्ता भनेको चाहिँ चीन एकात्मक राज्य हो, राजनैतिक व्यवस्था पनि उसको एकात्मक छ, एकदलीय सर्वोच्चता, होइन। त्यो अवस्थामा सबै देशको र सबै व्यक्तिको फेरि एउटा मानसिकता के हुन्छ भने एकजनासँगै काम गर्न सजिलो हुन्छ कि उसलाई। जस्तो नेपालमै पनि सङ्घीय सरकारलाई यो 7वटा प्रदेशसँग काम गर्ने अहिले एकदमै सकस परिरहेछ। फेडरलिजम त ल्याए, तिनीहरू नै छन् गभर्मेन्टमा, होइन, तर उहाँहरूले नै फेडरलिजमलाई स्ट्रेन्थेन गरिरहनु भएको छैन। किन भन्दा डिल गर्नलाई त एक एकमै सजिलो हुन्छ।
काम गर्न, कोअर्डिनेसन गर्न सकस हुन्छ,
त्यो हुँदाखेरि चीनलाई अहिले पछिल्लो चरणमा परे चाहिँ पहिला राजासँग हुँदाखेरि उसले राजालाई सपोर्ट गरेको कारण र अहिले चाहिँ कमसेकम धेरै पार्टी मिलेर एउटै भनिदियो भनेदेखि मलाई सधैँ आज सरोजजीसँग कुरा गरेछ, भोलि अर्कोसँग भन्दा नि एकजनासँगै कुरा गर्न पाऊँ, त्यसले गर्दा चाहिँ हाम्रो आत्मीयता अथवा सम्बन्ध सुधारका सबै प्रक्रियाहरू सजिलो हुन्छ भनेर उसले खोज्नु स्वाभाविक हो। किन भन्दा सम्बन्ध सुधार गर्छु भनेर लाग्यो, फेरि अर्को कुनै आइदिन्छ, फेरि सम्बन्ध सुधार गर्छु भनेर लाग्यो, अर्को कुनै आइदिन्छ, उनीहरूलाई त्यो समस्या भएको जस्तो छ। त्यसलाई उहाँहरूले केही गरेर नि नेपालमा अब उहाँहरूले पनि यथार्थलाई स्वीकार्नुपर्छ कि नेपालमा उहाँहरूले मल्टिपल एक्टरसँगै काम गर्नुपर्छ। किन भन्दा नेपाल अलिकति डाइभर्स सोसाइटी हो र यहाँ मल्टिपल एक्टरहरू नै सत्तामा आउने नै जाने गर्छन्, होइन।
मल्टिपार्टी सिस्टम हो।
त्यो सन्दर्भमा मलाई लाग्छ चीनलाई दुईवटा कुराले, एउटा विद्यादेवी भण्डारी कार्यकारीमा भएर काम गर्न भएको छैन। प्रचण्डलाई हेर्नुभयो उहाँहरूले, शेरबहादुरजीलाई हेर्नुभयो, ओलीजीलाई पनि दुई तीन पल्टै हेर्नुभयो, कतिपय सन्दर्भमा सपोर्ट गरेर हेर्नुभयो, कतिपय सन्दर्भमा सशङ्कित हुँदै हेर्नुभयो। त्यसो गर्दाखेरि पनि तर विद्यादेवी चाहिँ उहाँहरूले अब के अरे अहिलेसम्म नझेलिसकेको पात्र हुँदाखेरि चाहिँ कतै राम्रो पो छिन् कि यिनी भन्ने एक प्रकारको एउटा शङ्काको सुविधाका कारणले त्यो गरेको हुन्छ। जस्तो तपाईँलाई त्यो याद पनि होला, जस्तो गिरिजाप्रसादलाई मनमोहन सिंहले जब कार्य के अरे यहाँ शान्ति सम्झौता सम्पन्न गरेर चाहिँ भ्रमणमा गएको थिए, उनलाई चाहिँ एसियाकै के अरे नेता भनेर सम्मान गरेर एयरपोर्ट लिन आएको पनि तपाईँले देख्नु। त्यो प्रोजेक्सनहरू तपाईँले भने जस्तो कतिपय देशहरूले आफ्नो स्वार्थहरू इन्फोर्स गर्नलाई, आफ्नो स्वार्थलाई अनुकूल बनाउनलाई गर्ने सम्भावना हुन्छ। तर त्यति गर्दा गर्दाखेरि पनि अब विद्यादेवीजीको विगत र अहिलेकै सन्दर्भमा पनि त्यहाँको देशभित्रै उहाँलाई फेरि राजनीतिक दलको नेताको रूपमा स्वीकार्ने नस्वीकार्ने सन्दर्भमा जसरी देश विभाजित छ, त्यसले गर्दाखेरि चीनलाई पनि त्यति सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब यसलाई यसरी हेरौँ न, जस्तो विद्यादेवी भण्डारीलाई अहिले एउटा परिस्थितिजन्य लाभ कहीँ न कहीँ देखिन्छ। किन भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीति गर्ने जुन शैली र संस्कार छ त्यसले पार्टीको वरिष्ठ उपाध्यक्षदेखि अरू उपाध्यक्षहरूसम्म रुष्ट भएको एउटा पृष्ठभूमि बनिरहेको छ र अर्को कम्युनिस्ट पार्टीहरूलाई पनि एउटै कित्तामा उभिन पाए हुन्थ्यो भन्ने लागिरहेको एउटा अवस्था छ। र अर्को कुरा भारत र चीनलाई मलाई साथ दिन्छ, भारत र चीनले मलाई साथ दिन्छ भन्ने विद्यालाई लागिरहेको अवस्था र केपी शर्मा ओलीले पनि छिमेकीहरूसँग खास सम्बन्ध राम्रो राख्न नसकिरहेको अवस्थामा यो परिस्थितिको लाभ उठाउँदै पार्टीको नेतृत्वमा पुग्न सक्ने सम्भावना कति छ?
अब त्यो त एमालेको अब अधिवेशनसम्म कुर्न चाहिँ पर्ने होला, तर आजैदेखि जसरी पार्टीभित्र ब्लकेजहरू सिर्जना गरिराखेको छ त्यसको दुईवटा कुरा हुन्छ।
तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, दुईवटा कुरा तपाईँले अहिले भने जस्तै विद्यादेवीबाट पार्टी सुदृढ हुन्छ अथवा सबै मान्छेलाई एकताबद्ध बनाएर लैजानुहुन्छ भन्ने शङ्का के अरे शङ्काको सुविधा उहाँलाई छ कि छैन भन्दा त उहाँले अघि भने जस्तै बालुवाटार र शीतल निवास सँगसँगै करिब आधा किलोमिटरको दूरीमा सहकार्य गरेर जाँदाखेरि नै उहाँहरूले जुटाएको पार्टी पनि फुटाउनु भएको हो। त्यसमा विद्यादेवीको चाहिँ कुनै हातै छैन भनेर भन्न आज सकिँदैन। किन भन्दा त्यो बेलामा जसरी प्रचण्ड प्लस माधव नेपाल झलनाथहरूको एउटा दुईवटा ग्रुपमा विभाजित थियो, त्यसलाई राष्ट्रपतिको भूमिकामा रहेर उनी जसरी ओली पक्षीय भएर लागिन्, त्यसको सट्टा अलिकति सबै पक्षीय भनेर लाग्यो भए त्यो पार्टी नै फुट्दैन थियो। त्यो हुँदाखेरि त्यो शङ्काको सुविधा उनलाई त्यसरी एकदमै स्ट्रङ रूपमा जान्छ भन्ने मलाई लाग्दैन, नम्बर एक। नम्बर दुईमा तपाईँको के लाग्छ भने अहिले अर्को सन्दर्भ फेरि केपी शर्मा ओली, उहाँको आफ्नै प्रकारको पर्सनालिटी छ। फेरि त्यो पर्सनालिटी उहाँले अस्ति त एक्सप्रेस पनि गर्नुभयो। अलि अगाडि नै मैले चाहिँ के भनेको थिएँ भनेदेखि जतिखेर उहाँहरू नेकपा डबल नेकपा नेकपा हुँदै गर्दाखेरि जुन अन्तिम अन्तिम चरणमा जसरी पुगेको थियो, उहाँ चाहिँ अल्पमतमा अरू बहुमतमा हुँदै गर्दा यदि एमाले पार्टीलाई अदालतले नबिउताइदिया भए केपी शर्मा ओलीले त्यो पार्टी फोड्नुहुन्थ्यो। मेरो त्यो बेलाको भनाइ अहिले पनि म त्यसमा दृढ छु। प्रचण्डहरू पछि एमाले बिउतिया कारणले आफै साइडलाइन हुनु पुग्यो पर्यो, नत्र भने उहाँले आफै पार्टी फोड्नुहुन्छ। त्यो प्रकारको व्यक्तित्व म केपी शर्मा ओलीलाई देख्छु। त्यो हुँदाखेरि चीन अथवा भारतले चाहेर पनि यदि विद्या भण्डारी नेतृत्वमा पुगिन् भने, नेकपा एमालेको नेतृत्वमा उहाँको हालिमोली हुन लाग्यो भने त्यो पार्टीलाई फेरि केपी शर्मा ओलीले फुटाउनु हुनेछ। त्यो चाहिँ आज मैले तपाईँको अगाडि भनिरहेको छु। त्यो चाहिँ अब यदि त्यो अवस्था आयो भने त्यो पनि भोलि छलफल गर्ने विषय चाहिँ हुनसक्छ। यति चाहिँ मैले भने।
भने यदि साँच्चीकै हस्तक्षेपकारी भूमिकामा विद्या आउने हो र नेतृत्वमा पुग्ने हो भने त्यो एमालेलाई पनि केपी शर्मा ओलीले फुटाइदिनुहुन्छ।
फुटाइदिनुहुन्छ। त्यसले समग्रमा एमाले ठुलो देख्न खोज्ने आकाङ्क्षा र समग्रमा नेपालको लोकतन्त्रलाई अलिकति परिष्कृत बनाउने आकाङ्क्षा दुइटैको लागि चाहिँ एकदमै ठुलो प्रहार हुन्छ। किन भन्दा अहिले नै पब्लिकमा आइरहेको कुरा चाहिँ एउटा राष्ट्रपति दुई दुई फेर राष्ट्रपति भएर आइरहेको, गणतन्त्र पछिको संविधान कार्यान्वयनको पहिलो राष्ट्रपतिले यो प्रकारको राजनीतिक फेरि के अरे पद लोलुपता देखाउनु भयो भनेदेखि त्यसले भविष्यमा गणतन्त्रमाथि नै शङ्का हुन्छ भनिराखेको बेलामा र अर्कोतर्फ एमालेको सुदृढीकरणको दुइटै सवालमा चाहिँ विद्यादेवी भण्डारीको राजनीतिमा अवतरण भने चाहिँ भोलि समग्र नेपालको लोकतन्त्र र एमालेलाई ठुलो देख्नेहरूको सपनामा चाहिँ ठुलो प्रहार हुन्छ भन्ने मलाई लाग्छ।
अर्को कोणबाट हेर्दा एक किसिमले भन्ने हो भने नेपालमा राष्ट्रवाद र कतिपयले प्रश्न गर्दा भारत विरोधी छवि बनाएका केपी शर्मा ओलीले कतै पार्टीभित्र अप्ठ्यारोमा परिसकेपछि त्यो राष्ट्रवादलाई भारतसँग सहयोग लिनको निम्ति, नेतृत्वमा आफै बस्नको निम्ति, प्रधानमन्त्री बनिरहनको निम्ति लम्पसार बात त बन्दैनन्,
अनि त्यो त कुनै ठुलो कुरो होइन, त्यो पहिला पनि बनिरहेको हो, त्यसमा ठुलो कुरो हुँदैन होइन।
बन्छन्।
त्यो नेपालको राजनीतिको दिनचर्याको रूपमा लिनुभयो हुन्छ। अप्ठ्यारो पर्दाखेरि जहिले पनि अप्ठ्यारो परेपछि लम्पसार पर्ने परम्परा त हाम्रो छँदैछ। अरू बेला क्रान्तिकारी कुरा गर्ने जो, अनि र त्यसमा अर्को एउटा जोडिहाल्छु, जो सबभन्दा बढी क्रान्तिकारी कुरा गर्छ त्यो बढी लम्पसार पर्छ नेपालको सन्दर्भमा।
त्यसमै एक वर्ष
तपाईँले त्यसलाई मलाई विश्लेषण गर भन्नुहुन्छ भने कुनै समय पाएपछि गरौँला, त्यो इतिवृत्तान्तले देखाउँछ। जस्तो गिरिजाप्रसादलाई भारतसँग त्यति लम्पसार पर्नु पर्दैन थियो, किन भन्दा उनी भारत विरोधी कुरा कहिले पनि गर्दैन थियो। भारत हाम्रो साथी नै हो भनिसकेपछि उनले गरेका कतिपय कुरामा भारतले क्वेसन गर्नै सक्दैन थियो। जब भारत चाहिँ को विरुद्ध राष्ट्रवादी नारा लाइन्छ, भारतले हरेक साना साना कुरामा क्वेसन गर्छ। फर इक्जाम्पल, पशुपतिको एउटा पुजारी चेन्ज गरेको दृश्य, एकातिर राजतन्त्रै फाल्दा गिरिजाप्रसादलाई कसैले क्वेसन गरेन, पशुपतिको पुजारी फाल्दाखेरि सरकारै गयो। त्यो सन्दर्भले हेर्दाखेरि चाहिँ लम्पसारवाद चाहिँ कहाँनिर प्रस्फुटित हुन्छ, त्यो केपी शर्मा ओलीको हकमा पनि लागू हुन्छ।
त्यसो भए एक वर्षदेखि भारत जान नपाएर तडपेका प्रधानमन्त्री, यो शब्द म सुझबुझपूर्ण ढङ्गले किन भनिरहेको छु त भने परराष्ट्र मन्त्रीलाई भारतमा त्यही भ्रमण मिलाउनको निम्ति कति दिन राखियो, विभिन्न साइडलाइन बैठकहरूमा के के सन्दर्भ र विषयहरू उठे, ती समग्रतामा हेर्दा हाम्रा प्रधानमन्त्रीलाई भारत जाने चाहना थियो तर भारतबाट निम्ता भएको थिएन। तर भदौको अन्तिम अन्तिमतिर उहाँको भारतबाट निम्ता आयो र भारत भ्रमण जाँदै हुनुहुन्छ भने कतै यहाँ परेको अप्ठ्यारोलाई त्यहाँ सप्ठ्यारो पारेर त फर्किनुहुन्न।
त्यो एउटा चाल हुनसक्छ। त्यो चाहिँ अब यत्रो लामो समयसम्म भारत नबोलाइरहेको सन्दर्भमा एकाएक उनले पनि, अब मैले चाहिँ के भन्ने गरेँ भने भारतको अथवा चिनको भ्रमणको सन्दर्भमा सबै प्रधानमन्त्रीले हरेकचोटि 3-3 महिना 4-4 महिनामा परिवर्तन हुँदै भ्रमण गरिरहन आवश्यक छैन। एजेन्डा छ भने जाने हो। नेपालको अहिले भारत भ्रमणको एजेन्डा के हो, के के विषयमा छलफल गर्ने
त्यो तपाईँ मलाई पो लाग्छ त, तर प्रधानमन्त्री बनेकालाई त भारत जान नपाउँदा त दिन रात कलेजो खाँदो रहेछ त सर।
हो, त्यो एक्ज्याक्टली त्यो हाम्रो राजनैतिक दिनन्दिनी हो, त्यसलाई स्वीकार्छु। र त्यसो गर्दै गर्दाखेरि अघि मैले फेरि त्यसमा फेरि बढावा दिएर कुरा गर्नु पर्दैन। नेपालमा जो बढी राष्ट्रवादी हुन्छ त्यसले बढी आत्मसमर्पणवादमा काम गर्छ त्यो सन्दर्भमा। त्यो हुँदाखेरि अब पछिल्लो चरणमा नि बेला बेलामा केपी शर्मा ओलीका मुखबाट पनि कतिपय सन्दर्भमा सम्बन्ध सुधार गर्न खोजेको जस्तो, कतिपय सन्दर्भमा सम्बन्ध बिगार्न खोजेको जस्तो कुराहरू आइरहने सन्दर्भ हुँदाखेरि भारतले एकातिर अहिलेको पूर्व राष्ट्रपतिको मुभलाई कसरी बुझ्ने भनेर र भोलि ती मुभहरू अगाडि बढ्दाखेरि अर्को काउन्टर एटेम्प्टहरू कसरी कसरी जान सकिन्छ भनेर मल्टिपल एक्टरमा खेल्ने चाहिँ हरेक शक्तिको एउटा आचरण हुन्छ। हेर्नु, शक्ति त्यसै बन्दैन, शक्तिले एउटासँग मात्रै आँखा जुदाएर कुरा गरिरहेको हुँदैन, उसको आँखा यता पनि हुन्छ यता पनि हुन्छ, सँगसँगै त्यसरी नै ऊ शक्ति भएको हुन्छ। त्यो हुँदाखेरि त्यो मल्टिपल प्लेयरसँग खेल्ने एउटा अवसरको रूपमा भारतले लिएको हुनसक्छ भन्नु अन्यथा हुँदैन।
अब सत्तारूढ दल नेपाली कङ्ग्रेसभित्र पनि त्यस्तै विवाद छ। अहिले संसदीय दलको नेता फेर्ने कसरत भइरहेको छ भन्ने चर्चा सुनिन्छ। शेखर कोइरालाले त्यसै गर्न खोजिरहेको जस्तो देखिन्छ। ओलीको सरकार उहाँले ढाल्नै चाहनुहुन्छ। बागमती प्रदेशबाट केही सङ्केतहरू देखिन थालिसकेका छन् भने काङ्ग्रेसभित्रको विवाद चाहिँ के हो खास?
होइन, कङ्ग्रेसभित्रको विवाद पनि अघि सुरुमै भने जस्तो विवाद हो, त्यहाँ पनि डेफिनेटली गुटहरू छँदैछन्। अरू र कङ्ग्रेसमा फरक भने चाहिँ अन्यत्र अरू पार्टीमा चाहिँ अरू पार्टीमा चाहिँ चुनाव लड्दा अथवा कसैको विपक्षमा धारणा राख्दाखेरि तपाईँ निक्लिनुहोस्, अब छोडिदिनुहोस् पार्टी भन्नेदेखि लिएर पार्टी नै छोड्न बाध्य गराउने कारवाही गर्नेसम्मको घटना हुन्छ भने कङ्ग्रेसमा चाहिँ प्रतिपक्षीभन्दा कडा प्रतिपक्षी आफ्नै पार्टीमा भइरहँदाखेरि पनि कसैले पार्टी छोड भन्ने हैसियत चाहिँ राख्दैन।
लुकाएर गर्नुपर्छ, त्यहाँ हाकाहाकी गर्न पाइन्छ।
त्यो एउटा कङ्ग्रेसको लागि अथवा हाम्रो नेपालको लोकतन्त्रको एउटा मल्टिपार्टी डेमोक्रेसीभित्रको एउटा ब्युटी पनि बने हुन्छ कङ्ग्रेसलाई, होइन। त्यसो भन्दै गर्दाखेरि सहमति र असहमतिको कुराहरू छन्। त्यसमा अघि मैले गरेकै थ्योरिटिकल आधारलाई त्यसलाई लिएर खोजे हुन्छ। जुन समूहको तपाईँ कुरा गरिरहनुहुन्छ उहाँहरूले पनि आफूलाई कहाँनिर प्लेस गर्ने भन्ने कुरामा चाहिँ अवसर खोजिरहनु भएको छ। त्यो सधैँ तपाईँले भने जस्तो लाइनमा नजान सक्छ, कहिलेकाहीँ जान्छ पनि। जस्तो तपाईँले भनेकै समूहले कोशीमा एक प्रकारको एटेम्प्ट गर्यो र केदार कार्कीलाई केही समय मुख्यमन्त्री पनि बनायो होइन। त्यो त्यहाँको सन्दर्भमा कामयाबी भयो, सफल भयो केही समय भने पनि बन्यो नि त। आखिरमा कङ्ग्रेसभित्रको 8 जना मात्रै मान्छे, बहुमत पनि होइन संसदीय दलमा पनि 8 जना मात्रैले अडान लिए आधारमा मुख्यमन्त्री नै बनाउनु कहिलेकाहीँको सफलता हो त्यो।
सरकार चलाइराखे।
तर सधैँ त्यस्तो हुन्छ भन्ने छैन। त्यो हुँदाखेरि मलाई लाग्दैन अहिले कङ्ग्रेसमा कमसेकम सिंहदरबारको संसदमा शेरबहादुरजी बाहेक अन्यथाको बहुमत छ भन्ने मलाई लाग्दैन। संसदीय दलमा बहुमत नभएसम्म चाहिँ फेरि यी सबै कुराहरू गर्न सकिँदैन र पार्टी फुटाउने सन्दर्भमा मलाई लाग्छ कोइराला फ्यामिली र शेखर कोइरालालाई पार्टी नेपाली काङ्ग्रेस फुटाएको अब्जस लिने छुट पनि छैन र उहाँ त्यो पनि गर्न चाहिँ चाहनुहुन्न। त्यो दुईवटा कारणले गर्दाखेरि कङ्ग्रेसमा चाहिँ यो प्रकारको अलिकति बाहिर देख्दाखेरि एकदमै अन्तर्द्वन्द्व जस्तो देखिने, तर त्यहाँभित्रको ब्युटी चाहिँ केही समय अगाडि बढ्छ भन्ने लाग्छ मलाई चाहिँ।
यसलाई अझै यसका केही इन्साइडहरू समातेर संवाद गरौँ न। त्यति ठुलो राष्ट्रिय राजनीतिमा हैसियत धेरै ठुलो नबनाए पनि तर दलमा त बनाइसक्नु भएको छ। दोस्रो चरणसम्म सभापतिको उम्मेदवारीमा पुगेको हो, भलै केही मतले हार्नुभयो। शेखर कोइरालाको कुरा गर्दैछु म। चीन, भारत, पश्चिमा राष्ट्रहरूको पनि भ्रमण गरिरहनुहुन्छ भने अहिले खास उहाँले सरकारलाई र सभापति शेरबहादुर देउवालाई चुनौती चाहिँ खास के का शक्तिका आधारमा दिनुभएको छ? यतापट्टि विद्यादेवी भण्डारीले ओलीलाई दबावमा राखिरहँदा मैले पनि शेरबहादुर देउवालाई दबावमा राख्न सकेँ भने कतै सत्ता पो ढालेर म प्रधानमन्त्री बन्न सक्छु भन्ने हो कि भारतको साथ छ कि चीनको छ कि अरूको छ कि आफ्नै आत्मविश्वास हो कि के छ शेखरसँग त्यस्तो अहिले?
होइन, त्यो चाहिँ कङ्ग्रेसभित्रको एकदमै ओपननेसलाई उहाँले अप्टिमाइज गर्नुभएको हो है। अरू धेरै कुरा कङ्ग्रेसमा अहिले पश्चिमाको कुरा गर्नुहुन्छ अथवा चाइनाकै कुरा गर्नुहुन्छ भने त्यो प्रकारको अल्टरनेटिभका रूपमा आइसके जस्तो मलाई लाग्दैन। भारतकै सन्दर्भमा पनि भारतको पनि अहिलेको इच्छा भनेको मलाई लाग्छ कङ्ग्रेस फुटोस् अथवा कङ्ग्रेस कमजोर होस् भन्ने भारतीय संस्थापनको इच्छा छैन अहिले। जसरी उनीहरूको पनि अहिलेको इच्छा चाहिँ धेरैले भन्छन् भन्न त नेपालमा भारत चाहिँ जहिलेसुकै अस्थिरता चाहन्छ, तर छैन, चाहँदैन।
त्यसो भए एमाले चाहिँ फुटोस् भन्ने चाहन्छ?
त्यही भएर अघि नै मैले भनिसकेँ त। तर सँगसँगै एउटा कुरा चाहिँ के हुन्छ भने अघि कुरा गरे जस्तै कङ्ग्रेसभित्र नि भारत एकै ठाउँमा चाहिँ छैन। भारतले अघि कुरा गरे जस्तै शक्ति सञ्चयको सन्दर्भमा, पावर हुने सन्दर्भमा चाहिँ उसले मल्टिपल प्लेयरहरूसँग खेलिरहेको हुन्छ। कहिलेकाहीँ असफल हुन्छ नि त, त्यसको खेल्नको कारण पनि हुन्छ कि कुनै एउटालाई विश्वास गरिराखौँ, त्यो मान्छे सट्टै विभिन्न कारणले, आन्तरिक कारणले चाहिँ तल गयो भने अर्को के त भनेर भारत पनि सबैसँग इन्गेज भइरहेको छ। त्यो एमालेको पनि अहिले मैले भने ओलीको सन्दर्भमा, ओलीजीको सन्दर्भमा अथवा विद्याजीको सन्दर्भमा पनि मल्टिपल प्लेयरहरूलाई कसरी अन्डरस्ट्यान्ड गर्ने भन्ने सन्दर्भमा हो। तर अझ कङ्ग्रेसको सन्दर्भमा चाहिँ कमसेकम भारतको अलिकति अर्को सफ्ट कर्नर पनि छ जस्तो लाग्छ हामीले सुन्दाखेरि चाहिँ। ती सबै कुराहरूलाई हेर्दा
तपाईँलाई मैले अस्वाभाविक रूपमा कृपया यो प्रश्नलाई किन नल्याइदिनु होला, यो सार्वभौम राष्ट्र भए पनि भने तपाईँ बसेकै कुर्सीमा बसेर काङ्ग्रेसको केन्द्रीय तहको नेताले के भन्नुभएको छ भने हाम्रो महाधिवेशनमा भारतीय पक्षको चाहना र इच्छा धेरै हदसम्म त्यो महत्त्वपूर्ण पनि हुन्छ भनेर भनेको कुरालाई म स्मरण गरेर सपोर्ट लिएर तपाईँसँग संवाद गर्दैछु भने भारतीय संस्थापन पक्षको सम्भावित उम्मेदवारको चाहना को प्रति छ?
अहिले स्पष्ट भइसकेको छ जस्तो लाग्दैन मलाई होइन। तपाईँले अघि भनेको कुरा चाहिँ रमाइलो छ, त्यो कतिपय कुरा लुकेर आउँछन्, कतिपय कुरा नलुकी आउँछन्।
तपाईँ लुकेको कुरालाई चाहिँ देखाइदिनुहोस् न, बताइदिनुहोस् न।
लुकेको कुराहरू हेर्नुहुन्छ भने
तपाईँ भारतमा पढाए पनि हो, भारतलाई बुझ्नुहुन्छ पनि,
नेपालका सबै पार्टीहरू भारतमै गठित हुन्। इभन अहिले पनि सबभन्दा यहाँ राष्ट्रवादी भनिने सङ्घीयताकै विरोध गर्ने चित्रबहादुर केसीजीको सन्दर्भ हेर्नुहुन्छ भने चित्रबहादुर केसीजीको सबभन्दा बढी कार्यकर्ता कहीँ छ भने दिल्लीमा छ। दिल्लीमा उहाँहरूको पार्टीले गरेको कार्यक्रम चाहिँ काङ्ग्रेस र एमालेको भन्दा ठुलो हुन्छ, त्यहाँ चर्को हुन्छ है।
चर्को हुन्छ।
त्यो आधारलाई तपाईँले हेर्नुभयो भने अघि कुरा गरे जस्तै हरेक महाधिवेशनमा भारतको नेपालका पार्टीहरूमा स्टेक छ। तपाईँ अलि अगाडिको याद आउँछ जतिखेर चाहिँ विमल प्रसाद राजदूत हुँदाखेरि 1990को चुनाव हुँदाखेरि 2048को चुनावमा कङ्ग्रेसको त देखियो छताछुल्ल नै होइन, गाडीहरू इन्डियन गाडीहरू नै देखिए। तपाईँ त सानै हुनुहुन्थ्यो होला, मैले त अलिअलि देख्न याद गर्ने पाएको छु होइन।
हामीले पढ्ने मौका पायौँ।
तर सीताराम येचुरी 10 लाख रुपियाँ लिएर मनमोहनलाई त्यो बेलामा बुझाउन आउनुभएको, त्यो बेलामा भाकपाले नेपालको कम्युनिस्ट पार्टीलाई बुझाउन आएको कुरा पनि त्यो बेला छताछुल्ल भएको थियो। अहिलेको सीताराम येचुरी जुन पछिल्लो चरणमा राजनीतिक रूपमा सक्रिय भए होइन, उनको त्यो प्रकारको घटनाहरू पनि त्यो हुँदाखेरि नेपाल र भारतको सम्बन्धमा पार्टी पार्टी व्यक्ति व्यक्ति रिलेसनको कुरा एउटा छ भने अघि मैले भने जस्तै शक्ति हुन खोज्दाखेरि हरेक पार्टी अथवा हरेक तबकामा विभिन्न शक्ति केन्द्रहरूलाई चाहिँ बुझ्ने सन्दर्भमा हुने कुराहरू फरक फरक कुरा हुन्। त्यो हुँदाखेरि त्यो नौलो कुरा होइन, सबै पार्टीमा उनीहरूको छ। कतिपय सन्दर्भमा आइडियोलोजिकल लाइन लेख्दाखेरि चाहिँ अलिकति डेमोक्रेसी, अलिकति कम्युनिस्ट भन्ने, अलिकति चाइनाप्रति टिल्ट भएको देखिने, उनीहरूकै आफ्नै पार्टीकाहरूलाई नि के भाष्य भनेदेखि त्यहाँका कम्युनिस्ट पार्टीहरूले चाहिँ बेजिङमा छाता पानी पऱ्यो भने यहाँ छाता ओढ्छन् भनेर डिफेम गर्ने, हाम्रो नेपालमा पनि त्यो चलन छ। त्यो हुँदाखेरि पार्टीको आइडियोलोजीलाई कता देखाउने भन्ने सन्दर्भमा त्यो कुराहरू होला। त्यही भएर कहिलेकाहीँ तुलनात्मक रूपमा काङ्ग्रेस कता, एमाले कता होला, तर नेपालको सन्दर्भमा सबै पार्टीहरूको अवस्था उस्तै उस्तै।
अवस्था चाहिँ उस्तै उस्तै हो। अब यतापट्टि पार्टीभित्र शेखर कोइराला र विद्यादेवी भण्डारीको रुष्टता, उता बिहारमा आसन्न चुनाव नजिकिरहेको अवस्था र बिहारको चुनावसँग नेपालका पनि केही स्वार्थ र चासो जोडिरहेको अवस्था, केही दबाब पनि जोडिरहेको अवस्था, यी तिनवटा कुरालाई जोडेर हेर्दा पनि नेपालमा राजनीतिक दलहरूबीच कलह भइरहेको, सत्ता परिवर्तनको चर्चा चलिरहेको हो भन्ने आशंका मान्छेले गर्छन्। तपाईँले कसरी हेर्नुहुन्छ?
त्यस्तो धेरै इन्फ्लुएन्स हुन्छ जस्तो लाग्दैन मलाई बिहारको चुनावले।
तर बिहारको चुनावसम्म त पैसासम्म लेनदेन आदान प्रदानसम्म हुन्छ भन्ने चर्चा के हो त?
होइन त्यो, तर अब हाम्रो नेपालको सन्दर्भमा चाहिँ तपाईँ हेर्नुहुन्छ भनेदेखि हामीले नेपालै भनेर केलाई भनिरहेको हुन्छौँ भन्दा लार्जली काठमाडौँको डिस्कोर्सलाई नेपाल भनिरहेका हुन्छौँ र काठमाडौँको बिहार र बिहारको दूरी धेरै टाढा छ। मधेस र बिहार चाहिँ तपाईँले जोड्न सक्नुहुन्थ्यो, तर होल नेपालको डिस्कोर्स चाहिँ अहिले मधेसले पनि त्यसरी लिड गर्न सकिरहेको छैन।
भनेको बिहारसँग निर्णायक सम्बन्ध राख्ने हैसियत हाम्रो मधेसको छ, फेरि नागरिकको होला तर सरकारको छ कि छैन?
होइन त्यो छैन, अहिले भनिसकेँ मैले, छैन कि हाम्रो नेपाल भने नै काठमाडौँ खाल्टोको अवधारणालाई नेपालको अवधारणा बनाइराखेको छ।
उसको दिल्लीसँग छ, बिहारसँग छैन
दिल्ली र काठमाडौँको मिल्न सक्छ, ओभरअल इन्डियाको इलेक्सन, बरु दिल्लीकै इलेक्सनको सन्दर्भमा यहाँ बरु कहिलेकाहीँ हामी बृहत रूपमा छलफल गरिरहेका हुन्छौँ। जस्तो केजरीवाल भर्सेस कसको चुनावमा कतिवटा डायलगहरू भयो होलान्, तपाईँले नै अहिले पनि बिहारको डायलग गर्न सक्नु भएको छैन होइन भने गरेका छौँ भन्दाखेरि त्यो मधेसले त्यो रूप लिइसकेको छैन।
हो, तर दिल्लीको गरेका छौँ,
त्यही भएर बिहारको राजनीतिले तपाईँलाई कस्तोसम्म हुन्छ भनेदेखि इन्डियाको फेडरलिजमको चाहिँ नीतिश कुमार नेपाल आउन चाहँदाखेरि इभन गिरिजाप्रसादको के अरे अन्त्येष्टिको दिन आउन चाहँदाखेरि केन्द्र सरकारको अनुमति लिनु परेको र नपाएको अथवा नपाउने कारणले नआएको सन्दर्भहरू पनि छन्। त्यो भएर हाम्रो पेरिफेरीमा नेबरहुडमा भए पनि कतिपय कुराहरू चाहिँ भारतीय फेडरलिजम चाहिँ हाम्रो जस्तो फेडरलिजम पनि होइन। हाम्रो मधेसले अथवा कर्णालीले जुन प्रकारको अरू सन्दर्भमा प्र्याक्टिस गर्न सक्छ त्यो गर्न सक्ने अवस्था छैन।
प्र्याक्टिस गरिरहेका छौँ।
त्यो त्यहाँको चुनावले हामीलाई त्यस्तो प्रकारको प्रभाव पारेर अहिलेको हाम्रो राजनीतिक पोलराइजेसनलाई बिहारको राजनीतिसँग जोडिहाल्नु पर्ने अवस्था एकदमै प्रमुख रूपमा हो भन्ने मलाई लाग्छ।
त्यसो भए तपाईँले यो बताइदिनुहोस्, यी परेका राजनीतिक गाँठोहरूले ओली सत्ताको भविष्य चाहिँ कतातर्फ इङ्गित गर्छ? प्रधानमन्त्री बन्न कुरेर बसेका देउवाले प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त गर्छन् वा गर्दैनन्? के छ तपाईँको राजनीतिक समाजशास्त्रीय दृष्टिकोण?
दुईटा कुरा होला। ओलीजीलाई अहिलेको दबाब भनेको चाहिँ विद्यादेवीले बनाएको दबाब अथवा समग्रमा राष्ट्रिय रूपमा बनेको दबाब भने चाहिँ उहाँले आफ्नो स्टाइल परिवर्तन गर्नुपर्छ भने उहाँ एकदम वाक उसमा चाहिँ चतुर हुनुहुन्छ होइन, काबिल हुनुहुन्छ, तर त्यसलाई प्र्याक्टिसमा ल्याउने कुरामा चाहिँ असाध्यै अथोरिटेरियन हुनुभयो भन्ने मानसिकताले नेपालका नेपालीहरू र उहाँकै दलभित्रका मान्छेहरूलाई त्यो एउटा अब एउटा भान परेको छ, त्यसलाई उहाँले अन्डु गर्नुपर्ने अवस्था चाहिँ आउँछ होला।
काबिल।
त्यो उहाँलाई अवसर पनि हो, उहाँ पार्टीभित्र पनि एक छत्र हुन, फेरि हिजो जस्तै पपुलर हुन अथवा अरू मान्छे पनि समेटेर जान सक्ने अवस्था पनि आउन सक्छ। यसबाट सिक्नुभयो भने, अहिलेको दबाबबाट सिक्नु
त्यसो भए विद्याले ओलीकै चाहनामा यो सबै थोक गरेको हो,
त्यो चाहिँ होइन। विद्याजीमा नि फेरि इगो पलाइसकेको हुन्छ कि मान्छेहरूको फेरि के हुन्छ भने एकदमै साथी नै छौँ, तपाईँ र म साथी नै छौँ भने पनि मिलेरै दुईतिर लागेका छौँ भने नि तपाईँले मलाई प्रहार गर्न थालेपछि मैले तपाईँलाई प्रहार गर्न थालेपछि बिस्तारै इगो बन्दै जान्छ।
स्वार्थको गैँटो।
मलाई लाग्छ अहिले पछिल्लो चरणका विद्यादेवीजीका कतिपय एटेम्प्टहरू, टेलिभिजन अन्तर्वार्ताहरू, त्यो पत्रकार सम्मेलनहरू हेर्दाखेरि कहाँ कहाँ अलिकति उहाँहरू बिचमा दरार भइसकेको जस्तो, तर त्यसले पनि केही गर्दैन। विद्यादेवी त अहिले नआउन पर्ने पात्र आउन खोज्नु भयो नि त। तर त्यहाँभित्र एमालेभित्र दुःख गरेका, हिजो दुःख गरेर पनि चुनाव लडेका, ओलीजीका सबै कुरामा सहमत नभएर विमति जनाएकाहरूसँग सहकार्य गर्ने मौका त केपी ओलीलाई छ नि त। त्यसो गर्ने मौका पनि हो यो उहाँलाई।
भीमरावललाई उहाँ डाँडापारी पुर्याइसक्नु भएको छ, वामदेवलाई उता पुर्याइसक्नु भएको छ, माधव कुमारलाई उता पुर्याइसक्नु भएको छ भने फेरि अँगालो मार्न तयार हुनु होला त?
त्यो हो, त्यो ती सबै त्यो सबै त्यसले त्यही त त्यो उहाँको लागि अवसर हो त्यसो गर्ने होइन। त्यसो गर्दाखेरि उहाँलाई अहिले मात्रै होइन भोलि
तपाईँलाई त्यस्तो लाग्छ? 30-40 वर्ष ओलीको राजनीति देखिसकेको तपाईँलाई ओलीले त्यसो गर्नु होला भन्ने लाग्छ?
त्यही त त्यो गाह्रो कठिन सन्दर्भ हो, सक्नुहुन्न होला भन्ने पनि लाग्छ, तर अवसर चाहिँ हो भने नि त मैले कहिलेकाहीँ नसक्ने कुरा नि गर्न आँट पनि गर्छ नि त नेताले, त्यो एउटा अवसर हो उहाँको लागि। अब सत्ता हस्तान्तरणको कुरा चाहिँ यी सबै कुराले हुने कुराहरू हुन्। अहिलेको जस्तै अवस्थामा अहिले मैले भने जस्तै यसलाई समय सान्दर्भिक बनाएर उहाँहरूको दुई पार्टी बिचको एकतालाई अगाडि लिएर जानुभयो भने शेरबहादुरजीले पनि सत्ता पाउनुहोला। अब बिचमा अरू धेरै अवयवहरूले काम गरे, उहाँकै पार्टीभित्र आन्तरिक समस्याले गर्दा ओलीजीले अरू केही कदमहरू चाल्न पर्यो अथवा कङ्ग्रेस र उहाँहरूको बिचमा तिक्तता बढ्दै गयो भने शेरबहादुरजीले सत्ता पाउनुहुन्न, अथवा त्योभन्दा अगाडि नै ओलीजी एकदमै अनपपुलर हुनुभयो भने शेरबहादुरजीले पनि त्यसको फायदा उठाएर अर्को कदम चालेर आफै सत्तामा जान पनि सक्नुहुन्न।
यो गठबन्धन 84सम्म पुग्छ भन्ने तपाईँलाई कति लाग्छ?
अब यस्तो छ, मलाई चाहिँ सुरुमै तपाईँसँग भन्दा त यति लामो पनि चल्ला जस्तो लागेको थिएन होइन, तर अब विभिन्न बाध्यता र परिवेशले सत्ताहरू चल्दा रहेछन् होइन। त्यो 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 चाहिँ अघि कुरा गरे जस्तै उहाँहरू पहिला जत्तिकै बलियो भए भए, सत्तामा जानु अगाडि जत्तिकै आत्मनिर्णय गर्ने अधिकारसहितको केपी ओली र देउबा हुनुभयो भए अर्कै अवस्था हुन्थ्यो।
छुटौँ भने पनि छुट्ने अवस्था बनिरहेको छैन।
अब तपाईँलाई याद छ, अहिले मैले पनि भने देउबाजी जतिखेर ओलीजीसँग मिल्दै जाँदै हुन्थ्यो, शेखरजीले नि म त पहिलो समर्थक हो, यो त राम्रो हो भनिदिनु भएको थियो। अब अहिले त्यही शेखरजी उहाँलाई दबाब दिइरहनु भएको छ छोड्नलाई भन्दाखेरि यी सबै कुरालाई चाहिँ बिस्तारै सङ्लाँदै जाँदाखेरि चाहिँ हुने कुराहरू हुन्छन्। यसलाई चाहिँ त्यो हुँदाखेरि
यही बिचमा फेरि ओली र प्रचण्डको भेटघाटको चर्चालाई चाहिँ राजनीतिक रूपमा कसरी बुझ्नुहुन्छ?
होइन, त्यो अहिलेसम्म खेलिएको खेल अन्तर्गतकै अर्को खेल हो। त्यसलाई ओली प्रचण्ड भेटवार्ता अथवा प्रचण्ड देउबाको भेटवार्ता, उहाँहरूको लोयल्टीको आदान प्रदान, यी सबैलाई
एक्लै अर्कालाई देखाएर थर्काउने तर्साउने भाग लिने
होइन त्यो मात्रै होइन, अवसर आयो भने त्यो देखाउने मात्रै होइन, मिल्ने पनि हो। त्यो पहिलादेखि नै चलन हो।
त्यो नहोला भन्न सकिन्न।
अहिलेको सन्दर्भमा त्यसलाई अर्को नियति भन्न मिल्दैन, त्यो पनि स्वाभाविक प्रक्रिया हो। किन भन्दा अघि नै कुरा गरे जस्तै त्यसको होल जिस्ट भने चाहिँ अहिले कोही पनि तपाईँ मदेखि लिएर नेतासम्म कलेक्टिभमा विश्वास छैन, देशै निर्माण गर्छु भन्ने पनि कति समय सोच्न पाइरहनु भएको हुन्छ उहाँहरूले पनि, तपाईँ र मैले पनि। तर म देखिने बाटाहरू खोजिरहेको छु कि म देखिन पर्यो, अरू कुरा मिल्दै जान्छ, पहिला म त्यहाँ देखिन पर्यो भन्ने सन्दर्भमै रहिरहेको हुँदाखेरि यो सत्ता परिवर्तन लगायतका कुराहरू चाहिँ त्यसलाई मैले चाहिँ धेरै अन्यथा लिन्न, त्यो प्रक्रियागत रूपमै हुन्छ, प्रक्रियागत रूपमै भएको कुरालाई स्वीकार्नु पनि पर्छ।
ठिक छ, म एउटा प्रसङ्गबाट आजको संवादलाई बिट मारेँ। हुन त धेरै कुरा आइसकेको छ, यद्यपि तपाईँ भारत नेपाल सम्बन्धलाई चाहिँ गहिरो गरी केलाउन सक्ने व्यक्ति भएका कारणले गर्दा हामी यो प्रसङ्गमा पनि धेरै छलफल र व्याख्या गरिसकेका छौँ। संक्षेपमा म उत्तरको अपेक्षा राखेँ। सधैँ भारत भ्रमण हाम्रा प्रधानमन्त्रीहरूले लाभा लस्करसहित हप्ता दिन, 5 दिन, 7 दिन लगाइरहेको देखिन्थ्यो भने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण केही घन्टाको निम्ति तय भएको देखिन्छ। खास यो विषय र त्यहाँ प्रस्तुत गर्नुपर्ने विषय चाहिँ तपाईँले के देख्नुहुन्छ? टु the point जाउँ।
होइन, नेपाल र भारतका बिचमा केपी शर्मा ओलीकै भनाइ लिने हो भनेदेखि उहाँले एक फेर भन्नुभएको छ भारतबाट फर्किँदै गर्दा ऋषि धमलासँग एयरक्राफ्टमै नेपाल र भारतका बिचमा समस्या छैनन्, केही विषयहरू छन्। ल ठिकै छ, समस्या होस् कि नहोस्, विषय नै भए पनि ती विषयहरूलाई सबभन्दा मुख्य विषय आजको कुन हो जसले चाहिँ जनजनलाई चाहिँ आक्रान्त पारिरहेछ, त्यो विषयहरूलाई चाहिँ यहाँ तय गरेर छलफल गरेर अनि त्यसलाई कमसेकम एउटा मात्रै विषय चाहिँ अब चाहिँ हल गऱ्यौँ भन्ने वातावरण बनाउनु भयो भने उहाँको भ्रमण सफल भयो। होइन अरू जम्मै त्यो अहिले जति पनि छन् नि, अब सबभन्दा पहिला त्यो विषयहरू पनि कस्तो हुन्छ भने कहिले हामी कुरा गर्छौँ नि सरलबाट जटिलतिर जाने कि जटिलबाट सरलतिर जाने, सम्बन्ध सुधारको लागि चाहिँ सरलबाट जटिलतिर जाने हो।
तपाईँ र म बिचमा वैमनस्यता छ, सबभन्दा तपाईँलाई पेचिलो भएको र ए सर यस्तो त भएन नि भन्नु भने तपाईँ तुरुन्त त्यही बेलादेखि बिच्केर सुरु भइहाल्नुहुन्छ।
बिच्किन सुरु।
सरलबाट जटिल जाने सन्दर्भमा जटिल कुन हो, सरल कुन कुन हो, त्यसलाई पक्रेर सरलबाट सरल समस्यालाई हल गर्दै जटिलतिर जाने प्रयास गर्नुभयो भने त्यो सफलता हो, होइन भने पहिलाको प्रक्रियाको निरन्तरता हो।
हस् उद्धव सर, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद, मेरो कुरा पनि लाने मौका दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।